आफ्नै कुरा गरौँ नि त पहिला, होइन, म कसरी यहाँ आएँ, होइन, त्यसबाट पनि मेबी केही इन्साइट पाइन्छ कि अब एक्ज्याक्टली अरूलाई लाइफ यसरी लिभ गर्ने भनेर म त्यस्तो खालको लाइफ कोच होइन कि तपाईँकै प्रब्लमहरूलाई चाहिँ केलाएर फिगर आउट गर्ने चाहिँ खालको लाइफ कोच हो नि त म, होइन। यतिकै एडभाइस दिएर यस्तै गर्नुपर्छ भनेर कसैले पनि सक्दैन कि खास भन्नु पर्दाखेरि। I don't think that's the right approach, होइन। न्युयोर्कमा भएको एकजना भाइले मलाई फोन गरेर भन्नुभयो कि, अनि दाइ, मलाई त एकदमै यो एल्कोहल एडिक्सनको प्रब्लम छ, एक भित्र डिप्रेसन छ, होइन, म छोड्नै सक्दिनँ, म कति ट्राई गरिसकेँ भनेर भनेको थिएँ, होइन। अनि ल आउनुहोस् न त, म दाइ पनि गाइड गर्न ट्राई गर्छु भनेर भन्यो। अनि उसले मलाई फोनबाटै गरेँ। घरमा अब रुममेटहरू सब बसिन्छ नि त नेपाली, I know that situation, होइन। अब सुरु सुरुमा त्यस्तै हुन्छ भने मैले उहाँलाई ल फोनमा आउनु भनेर भने, उहाँ त घरमा पनि नमिलेर त्यो न्युयोर्कको एउटा कुन चाहिँ पार्क छ नि, त्यो ठुलो park, I forgot that name, होइन, त्यो ठुलो पार्कमा गएर बस्नुभएछ बेन्चमा, होइन। अनि मैले उहाँलाई गाइड गरिरहेको थिएँ कि, अनि like he was just being there, होइन। अनि त्यो गरिसकेपछि मलाई पनि एक्ज्याक्ट थाहा थिएन कि कस्तो भयो यो सेसन भनेर। मैले त आफ्नो ठाउँमा गर्ने त गरेँ। अनि पछि गएर भन्नुभयो क्या उहाँले मलाई, I think 3 हप्ता हो कि, I think like some like 2 months something भएको थियो, अहिलेसम्म मैले एल्कोहल छुनै मन छैन दाइ तपाईँको त्यो प्रोसेसले भनेर भन्नुभयो कि।
म सुजाताको नमस्कार। आज हामीसँग हुनुहुन्छ गौरव सिटौलाज्यू। उहाँ लाइफ कोच, हिप्नोटिस्ट, एन्टरप्रेनर, अरू पनि के के हो के के हो। आउनुहोस्, उहाँसँगै कुरा गरेर अरू जानकारी लिउँ। सन्चै हुनुहुन्छ गौरवजी?
हजुर, सन्चै छु, एकदम सन्चै।
धेरै पछि भेट भयो है?
हजुर, धेरै पछि।
अनि अचेल केमा व्यस्त हुनुहुन्छ?
आजकल अब त्यो हाम्रो प्रोग्राम डिजाइन, होइन, यताउता कोचिङ क्लाइन्टहरू पनि अलिकति थपिनु भएको छ हाम्रो रिसेन्टली। सो त्यसमै अलिकति व्यस्त छु।
ओके, सो अब कोचिङ क्लाइन्ट भन्नुभयो, होइन? अब अलिकति आफ्नो फिल्डलाई चाहिँ इलाबोरेट गर्नुहोस् त, हजुर केमा चाहिँ इन्भल्भ हुनुहुन्छ? मैले थाहा पाए अनुसार चाहिँ अब हजुर फिल्म मेकिङको स्टुडेन्ट हो, होइन?
हजुर।
अब अहिले हजुर केमा हुनुहुन्छ, कसरी त्यो पेसामा पुग्नुभयो, होइन?
हजुर।
अलिकति एक्सप्लेन गर्नुहोस् त।
हजुर, सो अब मैले गराउने के हो भन्दाखेरि चाहिँ, होइन, अब नर्मल वर्ड्समा भन्नुपर्दाखेरि कोही मान्छेलाई अब भित्री समस्या छ, मेन्टल समस्या छ, होइन, अब उहाँहरूले केही आउटकम खोजिराख्नु भएको छ, पाउनु भएको छैन। जस्तो कसैलाई अब लाइक सक्सेस पाउन मन लागिरहेको हुन्छ बिजनेसमा, अथवा कोही कोहीलाई चाहिँ अब एकदमै जाँच दिन जाने बेलामा डर लाग्छ अथवा, होइन, अथवा कोही कोहीलाई चाहिँ एकदम ओसिडी त्यस्तो त्यस्तो प्रब्लम हुन्छ, होइन, जुन चाहिँ अलिकति मेन्टल डिसअर्डरमै पर्दैन, तर अलिकति एउटा त्यो माथि एउटा एक स्टेप माथि जान मन छ, होइन। सो त्यसलाई ओभरकम गराउने प्लस उहाँहरूको गोल्सलाई चाहिँ आफूतिर कसरी तानेर ल्याउने भन्ने त्यो कुरामा चाहिँ म उहाँलाई ट्रेनिङ दिन्छु, होइन, कोचिङ दिन्छु। सो त्यही नै भन्नु पर्ला। अब इन लाइक अब पेसामा के गर्छौ भन्दाखेरि चाहिँ लाइफ कोच भनेर भन्छु, होइन, जीवन प्रशिक्षक भनेर पनि भनिन्छ त्यसलाई। प्लस अब हिप्नोटिस्ट पनि भन्न सकिन्छ, किनभने that's another thing that I include during my procedures के। लाइफ कोचिङ गर्दाखेरि चाहिँ पर्सनली वान अन वान गर्दाखेरि चाहिँ त्यो कुराहरू पनि म त्यहाँ राखिरहेको हुन्छु, हिप्नोटिजमको कुराहरू पनि।
कस्तो भेग, मलाई त कहाँबाट कुरा सुरु गरौँ जस्तो भयो, होइन? सो मान्छेलाई हजुरले अब यसरी चाहिँ गर्नुहुन्छ, होइन, अब सपोर्ट गर्नुहुन्छ, अब सिकाउनुहुन्छ टेक्निक्सहरू, होइन, like to make life easier। अब त्यसमा लाइक कस्तो कस्तो टेक्निकहरू अप्नाउनुहुन्छ? अब कसैलाई केही समस्या छ साँच्चीकै, होइन? अब त्यो अहिलेको लाइफ भनेको एकदमै भागदौड, होइन? मान्छेको एकदमै धेरै नै लाइक हुन्छ नि, there are lots of things के अहिले। अब पहिलाको र अहिलेको स्ट्रेस कम्पेरिजन गर्ने हो भने अहिलेको स्ट्रेस is different level है। मेन्टल्ली नै बढी नै धेरै नै हामीले एक्सर्साइज गर्नुपर्ने टाइममा छौँ नि त हामी। त्यही भएर चाहिँ मलाई अलिकति त्यो लाइक कोही मान्छे चाहिँ मेन्टल्ली केही प्रब्लम फेस गरिरहेछ, अब उसलाई चाहिँ त्यो ओभरकम गर्नको लागि कस्तो कस्तो टेक्निकहरू अप्नाइन्छ?
हजुर, टेक्निक भन्दा पनि I think पहिला त प्रिन्सिपलकै कुरा गर्नुपर्ने हुन्छ, होइन। टेक्निक त कति धेरै हुन्छ कि साँच्ची भन्नु पर्दाखेरि, किनभने अब मैले एनएलपीमा पनि पढेको छु, होइन। सो it depends, अब जस्तो प्रब्लम लिएर आउनु भएको छ त्यस्तै खालको कुराहरू गराउन सकिन्छ। अब युजली मेडिटेसनहरू पर्छ, तर प्रिन्सिपलको कुरा चाहिँ किन इम्पोर्टेन्ट छ यहाँ भन्दाखेरि, like what are we trying to achieve, होइन, लाइक त्यो क्लाइन्टले चाहिँ के खोज्नु भएको छ, सुरुमा आउँदाखेरि कस्तो हुनुहुन्छ, त्यो चेन्ज लिएर कसरी चाहिँ हामीले मेजर गर्न सकिन्छ, त्यो कुरा पनि त्यहाँ हुन्छ, होइन। सो हाम्रो मेन फर्स्ट थिङ चाहिँ केमा बेस्ड छ भन्दाखेरि एक्सेप्टेन्समा के। नर्मली के हुन्छ भन्दाखेरि मान्छेहरूलाई के प्रब्लम भयो अरे, जस्तो डर लाग्यो अरे, त्यो इमोसनसँग उहाँहरू एकदमै they try to fight with it के। त्यो रेजिस्टेन्स पनि भनिन्छ त्यसलाई। त्यो इमोसन त्यहाँ देख्यो, यसलाई हटाउनु पऱ्यो। अब मेन हामीसँग आउने कारण त त्यही नै हो नि त, त्यो डरदेखि हट्नको लागि हामीसँग आउनु भएको छ, होइन। तर अब हामी चाहिँ के गराउँछ भन्दा त्यो डरलाई चाहिँ त्यसरी फाइट गर्ने होइन कि, The more you resist on something and the more you resist something, that problem keeps persisting के। भनेको मतलब अब त्यो कुरा, कुनै कुरालाई चाहिँ हामीले हटाउन खोजिरहेछ भने चाहिँ त्यो कुरा चाहिँ झन् ग्रो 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 हुँदै गइरहेको छ, किन हाम्रो फोकसले चाहिँ त्यसमै फोकस गरिरहेको छ कि। जस्तो मैले भने अरे, लाइक हुन्छ नि, त्यो पछाडिको त्यसमा नहेर्नु है, त्यो पछाडि तपाईँको पछाडि त्यो मयुरको त्यो एउटा स्ट्याचु छ, नहेर्नु है, नहेर्नु भएन भने तपाईँको माइन्डमा अलरेडी मयुर क्रिएट भइसक्यो कि होइन। अब तपाईँको त्यही भएर अब मयुरलाई नहेर्नु भने पनि तपाईँको माइन्डले त पछाडि मयुर छ, पछाडि मयुर छ, हेर्न मन लागिसक्यो, त्यस्तो हुन्छ नि त। हाम्रो लाइफमा पनि त्यस्तै हुन्छ कि प्रब्लम छ, नहेर्ने नहेर्ने भन्दा भन्दै पनि झन् त्यो प्रब्लम चाहिँ ग्रो भइरहेको छ कि, किनभने हामी त्यसलाई चाहिँ हटाउन खोजिरहेको छौँ होइन। So instead of that, what we do is make them aware of the problem होइन। त्यो अब प्रब्लम त्यहाँ छ, त्यसलाई अब सधैँभरि त्यहाँ कन्टिन्यू गरेर बस्ने होइन कि, तर सुरुमा एक्सेप्ट गर्नु पऱ्यो कि त्यो प्रब्लम त्यहाँ छ भनेर। अनि त्यसमा अवेरनेस दिनु पऱ्यो। यो प्रब्लमले चाहिँ जस्तो त्यो अघि फियरको कुरा गरिरहेको थियो नि, अब त्यो डर लागिरहेको छ नि, त्यो डर चाहिँ कसरी देखा परिरहेको छ तपाईँको शरीरमा, like how it's manifesting in your body। सबैजनाको डिफ्रेन्ट हुन्छ फेरि, कसैको छातीमा भारी भए जस्तो हुन्छ, कसैको चाहिँ अब लाइक हुन्छ टाउको तात्या जस्तो हुन्छ, it depends होइन, सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो त्यो कुरामा चाहिँ हामी एकदमै अवेरनेस ल्याउँछौँ होइन, अनि त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्छौँ कि यस्तो यस्तो भइरहेको छ, एभ्रिथिङ एक्सेप्ट गर्दै गएपछि के हुन्छ भन्दा यी प्रब्लमहरू बिस्तारै डिजल्भ पनि हुँदै जान्छ। अब सेकेन्ड प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि, what we do is we try to create a new identity for them के। त्यहाँ चाहिँ हिप्नोसिसहरू आउँछ कि, त्यहाँ चाहिँ हिप्नोसिसको कुराहरू धेरै आउँछ। किनभने अब अहिले कोही मान्छेलाई प्रब्लम भइरहेको छ नि, उहाँले आफूलाई हेर्ने दृष्टिकोण नै डिफ्रेन्ट भइरहेको हुन्छ कि, the way they see themselves, त्यसलाई सेल्फ इमेज पनि भनिन्छ होइन। अब म एकदम डराउने मान्छे हो होइन, मलाई यो कुरादेखि डर लाग्छ, मलाई समस्याहरू आउने बित्तिकै म धेरै आत्तिन थाल्छु भने जस्तो खालको कुरा चाहिँ उहाँभित्र त्यो एउटा रिपिट भइरहेछ भने that's how they see themselves कि। तर अब त्यो कुरा चाहिँ बिलिफ जस्तो बनेर बसेको हुन्छ, एउटा विश्वास, म यस्तै मान्छे हो, this is who I am भनेर। अब त्यो बिलिफहरूलाई सेपरेट नगरेर त्यसलाई नहटाइकन त्यो मान्छेलाई चेन्जै हुँदैन कि। अब प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूले चाहिँ त्यो प्रब्लमलाई चाहिँ हटाउन खोजिरहेको हुन्छ, तर भित्रको त्यो बिलिफ जहिले पनि एउटा भइरहन्छ। त्यो बिलिफ भन्छ एउटा प्रोग्रामिङ जस्तो पनि हुन्छ कि, हाम्रो सबकन्सियस माइन्डभित्र स्टोर भएर बसेको हुन्छ, म यस्तो मान्छे हो होइन। कोही कोही मान्छेले अब म आफूलाई राम्रो भन्छ, कसैले नराम्रो पनि भन्छन् होइन। त्यो कुरा चाहिँ भित्र स्टोर भएर बसेको हुन्छ नि त। अब म आफूलाई राम्रो भन्छु भने म राम्रै कुराहरू मेनिफेस्ट गरेर आउँछु अथवा त्यो कुराहरू चाहिँ मेरो लाइफमा देखिरहेको हुन्छु। तर नराम्रो भनिरहेको छु भने मैले नराम्रै कुराहरू देखिरहेको हुन्छु, अरूले मलाई हेपेको जस्तो अनि त्यस्तो त्यस्तो कुराहरू देखिरहेको हुन्छु। सो त्यो चाहिँ सबकन्सियस माइन्डमा गएर हामीले चेन्ज गर्नुपर्ने हुन्छ होइन। अनि once we start changing that self image, उहाँले आफूले हेर्ने दृष्टिकोण, अनि त्यसपछि चाहिँ त्यो प्रब्लमहरू आफै सल्भ हुन थाल्छ कि, अनि उहाँको लाइफको परिस्थिति पनि त्यसपछि सल्भ हुँदै जान्छ कि। तर धेरै जस्तो मान्छेहरूको प्रब्लम चाहिँ कहाँ हुन्छ भन्दाखेरि एकदम कन्ट्रोल गर्न खोज्छन् कि, प्रब्लम आयो, यो प्रब्लम मैले जसरी पनि हटाउनु छ, तर लाइक I said, प्रब्लममा जति फोकस गरेँ त्यति नै त्यो प्रब्लम बढ्दै जान्छ होइन। नबढे पनि एटलिस्ट त्यो त्यहीँ रहिरहन्छ नि त। त्यही भएर त्यो एक्सेप्ट गर्नुपर्छ, त्यहाँ प्रब्लम छ भने प्रब्लमलाई राम्रोसँग बुझ्नुपर्छ। अनि सेकेन्ड थिङ भनेको चाहिँ आफूलाई चेन्ज गर्नुपर्छ कि म प्रब्लम भएको मान्छे होइन भनेर देखाउनेतिर लानुपर्छ कि उहाँलाई चाहिँ।
हजुर। यो हजुरको यो ब्याकग्राउन्ड कसरी सुरु भयो गौरवजी? लाइक अब हजुर त युएसमा पनि हुनुहुन्थ्यो है। सो हजुरले युएसबाट नै यो जर्नी सुरु गर्नु भएको जस्तो पनि लाग्छ मलाई।
हो, एकदमै।
So how did you feel होइन, अब यसको लाइक इनडेप्थ जाँदाखेरि I should start this, this is something which I need भने, किनभने मैले होइन मोस्ट अफ the पिपलमा के पनि देख्छु भन्दाखेरि चाहिँ there is confusion के, म के हो भन्ने नै क्राइसिस छ के। झन् हाम्रो जेनेरेसन लाइक 90sमा त एकदम धेरै, अब यो पनि गरिरहेछ, त्यो पनि गरिरहेछ, यता पनि छ, त्यता पनि छ, but what I am best at होइन, होइन, अब त्यो चिज ठ्याक्कै फाइन्ड आउट गरेर अब एउटा फिल्डबाट अर्को फिल्डमा स्विच गर्दाखेरि सक्सेसफुल कसरी भइन्छ?
हजुर, अब आफ्नै कुरा गरौँ नि त पहिला होइन, म कसरी यहाँ आएँ होइन, त्यसबाट पनि मेबी केही इन्साइट पाइन्छ कि। अब एक्ज्याक्टली अरूलाई लाइफ यसरी लिभ गर्ने भनेर म त्यस्तो खालको लाइफ कोच होइन कि, तपाईँकै प्रब्लमहरूलाई चाहिँ केलाएर फिगर आउट गर्ने चाहिँ खालको लाइफ कोच हो नि त म होइन। यतिकै एडभाइस दिएर यस्तै गर्नुपर्छ भनेर कसैले पनि सक्दैन कि खास भन्नुपर्दाखेरि। I don't think that's the right approach होइन। तर मेरो आफ्नो जर्नीको कुरा गर्दाखेरि चाहिँ मैले फिल्म मेकिङ पढिरहेको थिएँ होइन, like this was around 2013तिर मैले फिल्म स्कुल जोइन गरेँ। अनि त्यसपछि लाइक पढ्दै थिएँ, अनि I think life was going pretty good होइन, किनभने अब फिल्म मेकिङ चाहिँ मलाई प्यासनेट लाग्ने कुरा पनि हो होइन। फिल्म मेकिङ र म्युजिक भन्ने चाहिँ मेरो लाइफमा एकदमै प्यासनको कुरा थियो क्या, अनि त्यही भएर म पढिरहेको थिएँ। अनि म फेरि अब युनिभर्सिटी अफ टेक्ससमा पढेको होइन, अनि त्यहाँको राम्रो थियो करिकुलम। हाम्रो त्यो मेन प्रोफेसर पनि त्यो डालस भिडियो फेस्टिभलको त्यो मेन मान्छे हुनुहुन्थ्यो होइन, मेन अर्गनाइजर। सो उहाँहरूसँग एकदमै ह्यान्ड्स अन पाराले सिकाउनुहुन्थ्यो। तर त्यो होल थिङ गर्दा गर्दै पनि म भित्र चाहिँ एकदमै लाइक मानसिक तनाव थियो कि, जस्तो एङ्जाइटीको प्रब्लम थियो, सोसल एङ्जाइटी डिसअर्डर पनि थियो मलाई होइन। लाइक मान्छेहरूसँग बोल्न डर लाग्ने अनि अलिकति कन्फिडेन्ट थिइनँ क्या। सो क्लासमा पनि कहिले काहीँ अब ग्रुप प्रोजेक्टहरू हुँदाखेरि लाइक राम्रोसँग कनेक्ट हुन सकिरहेको हुँदैन थिएँ। सो यस्तो सानो सानो कुराले चाहिँ मलाई एकदम बदर गरेर हुन्थ्यो। अनि त्यही सिलसिलामा हाम्रो कलेजमा चाहिँ अब त्यो फ्री थेरापी सेसन हुन्थ्यो सर्टन टाइमसम्म, त्यसै पैसा तिर्नुपर्ने हुन्थ्यो। So I was like, why not like figure this out भनेर मैले गएर लाइक हुन्छ नि त्यो थेरापी सेसनहरूमा पनि साइन अप गरेँ। अनि त्यसपछि मैले थाहा पाएँ मलाई त सोसल एङ्जाइटी डिसअर्डर पो रहेछ, त्यो माथि डिप्रेसन पनि रहेछ। अनि यस्तो प्रब्लमहरू थाहा पाउँदै गएँ क्या आफ्नो बारेमा। अनि त्यसपछि म एकदमै डिस्टर्ब हुन थालेँ कि पहिले बरु प्रब्लम छैन भनेर अब त्यो जति बेलासम्म त्यो लेबल थिएन नि, लाइक चलिरहेको थियो होइन, डिप्रेसन यस्तो होइन थाहा नै थिएन नि त, यस्तो हुन्छ होला र भने जस्तो हुन्थ्यो। तर थाहा पाइसकेपछि एकदमै ला यस्तो पो रहेछ है, खत्तम भएछु म भने जस्तो भयो क्या एकैचोटि। अनि त्यसपछि म अलिकति स्पिरिचुअल लाइनतिर पनि लागेँ, प्लस पर्सनल लाइन, पर्सनल डेभलपमेन्ट साइडतिर पनि लाग्न थालेँ कि एकदम बुक्सहरू पढ्न थालेँ, भिडियोहरू हेर्न थालेँ युट्युबमा होइन, जे जे आउँछ सबै एकदमै कन्ज्युम गर्ने भइसकेको थिएँ कि। अनि त्यो त्यो गर्दै जाँदाखेरि अलि लाइफमा इम्प्रुभमेन्ट पनि भएको हो कि भने जस्तो भइरहेको हुन्थ्यो सुरु सुरुमा। अनि त्यसपछि like around the time I graduated त्यति बेलासम्म पनि म फिल्म मेकिङमै केही न केही गर्छु भने जस्तो मन थियो कि। इभन त्यति बेला पनि डकुमेन्ट्री फिल्म मेकर बन्न मन थियो मलाई, यस्तो सोसल इस्युजहरू एक्सप्लोर गरेर त्यस्तो कुरामा गर्छु भनेर सोच्थेँ कि मैले चाहिँ। फिल्म मेकिङ भन्दाखेरि त्यो त्यो हुन्छ नि स्क्रिन राइटिङ त्यस्तोतिर पनि खासै मतलब थिएन, तर भएको कुरालाई चाहिँ राम्रोसँग हेरेर त्यसमा चाहिँ के गर्न सकिन्छ कि भने जस्तो मेरो मानसिकता चाहिँ त्यो साइडतिर थियो। अनि ग्रेजुएट गरिसकेपछि हामीले खास सुरुमा चाहिँ एउटा मार्केटिङ अथवा लाइक भिडियो मार्केटिङ कम्पनी जस्तो खोल्न ट्राई गरेको थियो। म र एकजना मेरो साथी हुनुहुन्थ्यो युएसमै, अनि उहाँ चाहिँ डिफ्रेन्ट स्टेटमा हुन्थ्यो। सब म चाहिँ मुभ आउट भएर त्यहाँ गएँ। अनि त्यति बेला चाहिँ अब भर्खरै कलेजबाट ग्रेजुएट भएको छ, खासै पैसा पनि बाँकी छैन। लास्ट सेमिस्टर चाहिँ मेरो त्यो स्कलरसिप पनि रन आउट भएर धेरै पैसा खर्च भएको थियो कि। इनफ्याक्ट मैले लोनहरू पनि लिनु परेको थियो, मेरो साथीलाई कोसाइनर आएर लोन पनि लिनु परेको थियो। अनि त्यहाँ मुभ आउट भएर म गएँ। अनि भिडियो मार्केटिङको लागि अब हामीले एड्सहरू बनाइदिन्थ्यौँ कि फेसबुक सोसियल मिडियाको लागि, रेस्टुरेन्टहरूको लागि होइन, पिज्जा प्लेसको लागि एडहरू बनाउँ, त्यसरी ट्राई गरेको थिएँ सुरुमा। तर त्यो बिजनेस पनि खासै सक्सेसफुल भएन कि। अनि त्यसले चाहिँ झन् मलाई एकदमै डिप्रेसनतिर लग्यो, एकदमै झन् एकदमै डाउनवर्ड स्पाइरलतिर लग्यो होइन। अनि त्यो दौरान पनि अब मेरो एउटा लाइक केले चाहिँ ग्राउन्ड गराएको थियो मलाई भन्दाखेरि त्यही अब बुक्सहरूले होइन, नयाँ नयाँ कुराहरू सिकेर त्यस्तो त्यस्तो। अनि मलाई टोनी रबिन्सहरूको बुक चाहिँ एकदमै मनपर्ने, पनि पढिरहेको हुन्थेँ। अनि त्यो सकिसकेपछि मैले अझै क्ल्यारिटी खोजिरहेको थिएँ होइन, लाइक लाइफमा के गर्ने, किन तपाईँले भन्नुभएको थियो नि क्ल्यारिटी, त्यो म अझै पनि छैन कि लाइफमा के गर्न मन छ, हावाले जता बगाए त्यतै गइराख्ने खालको मान्छे थिएँ म पहिल्यैदेखि होइन। अर्को लैलोमा चाँडो लागिहाल्ने अनि यो गर्ने त्यो गर्ने भन्दा भन्दै लाइक विदिन अ इयर त्यो भिडियो प्रोडक्सनको बिजनेस पनि फेल भइसकेको थियो। त्यसपछि हामीले ड्रप सिपिङ गर्न थाल्यो, पुरा फेसबुकमा गएर सामान सामान बेच्न थाल्यो। अलिअलि सक्सेस थियो, फेरि आउँदैन होइन, फेरि अब हामी मोडियो कि। त्यसपछि एमाजोनमा गएर सामान राखेर हामीले बेच्ने भने त्यसरी पनि थाल्यो। अनि गर्दा गर्दै अति नै भइसकेको थियो, मलाई चाहिँ एकदमै नराम्रो भयो कि त्यसपछि लाइक मेन्टली होइन, एकदमै लाइक यस्तो डार्क डेज त मैले कहिले पनि फेस गरेको छैन होला कि, किन लोनमा पनि यस्तो डुबिरहेछ होइन, कसैले मलाई बदर गरेको छैन तर मलाई भित्रबाट गिल्ट भइरहेछ कि लाइक कहिले चाहिँ यो पैसा तिरिसक्नु, उनीहरूले मेरो बारेमा के सोचिरह होला भनेर एकदमै भित्रबाट गिल्ट हुन थाल्यो होइन। अनि त्यो माथि एकचोटि त के पनि गर्नु पऱ्यो भन्दाखेरि बिजनेस फेल भएर मैले नेपालबाट उता अमेरिकामा पैसा मगाउनु पऱ्यो कि। That was the worst experience ever के। अब हुन्छ नि, हामी पनि त्यस्तो धनी मान्छे त होइन होइन, यहाँ नेपालमा पनि अब हाम्रो फ्यामिली मिडल क्लास फ्यामिली मात्रै हो। कहिले अहिलेसम्म मैले पैसा पठाएर पढ्नु परेको थिएन, बिजनेस गर्दाखेरि फेलियर भएर त्यसो मगाउनु पर्दाखेरि आफूलाई एकदमै नै दुःख लागेको थियो कि त्यो, किनभने एउटा एज पनि धेरै भइसकेको थियो नि त। सो त्यति बेला चाहिँ मलाई एकदमै त्यो डिप्रेसिङ थट्सहरू आउनु थाल्यो, एकदमै डार्क प्लेसमा गएँ क्या। अनि एउटा एउटा पोइन्टमा जब मैले अब लाइक बाँच्दै बाँच्दिनँ भनेर डिसाइड नै गरिसकेको थिएँ, किनभने माइन्ड पनि दुइटा खालमा स्प्लिट भएको थियो कि त्यो बेला एकदमै नेगेटिभ थटहरू आएर त्यस्तो भएको थियो। अनि त्यसपछि this is it भनेर डिसाइड नै गरिसकेको थिएँ, तर कहाँ हो कहाँ मलाई चाहिँ एकदमै मेरो दिदीसँग कुरा गर्न मन लाग्यो लास्ट मोमेन्टमा, अब चाहिँ म this is it यसपछि। तर होइन, सुरुमा चाहिँ म दिदीसँग कुरा गर्न मन लाग्यो भने एकचोटि लास्टमा भोइसहरू सुनिदिउँ न भने जस्तो पाराले फोन मात्रै गरेको थिएँ। अनि दिदीले के छ भाइ भने बित्तिकै म पुरा रुन थालेँ कि अचानक हुन्छ नि, नयाँ त कमिटेड भइसकेको थिएँ म चाहिँ, केही भन्दिनँ, सिधै this is it होइन, अब एकदमै रुन थालेँ। दिदीले अब किन केही भयो भनेर उसले चाहिँ मलाई सिधै टिकट किन भोलि बिहान खुरुक्कन आइजाऊ, मेरो साथीहरूलाई पनि फोन गरिदियो होइन। अनि मेरो साथीले मलाई एयरपोर्ट पुऱ्याउँदै लग्यो। त्यो त्यो होल जर्नीमा म पुरा रोइरहेको थिएँ कि त्यस्तो कहिले पनि ब्रेकडाउन भएको थिएन कि मेन्टली होइन। अनि त्यसपछि चाहिँ गएँ म होइन। अनि पुरा दिदीले पनि यताउता त्यो योगाहरूमा जानुभएको थियो, उहाँले आर्ट अफ लिभिङमा पनि जानुभएको थियो। दिदी चाहिँ त्यति बेला आर्ट अफ लिभिङमा इन्स्ट्रक्टरको हुनलाई क्लासहरू पनि लिइराख्नु भएको थियो क्यारे होइन। सो त्यस्तो कुराहरूमा पनि इन्ट्रोड्युस गराउनु भयो। मेडिटेसनहरू मैले अलिक पहिला पनि सिकिरहेको थिएँ, तर त्यति बेला चाहिँ अझै लाइक हुन्छ नेक्स्ट लेभलसम्म लाइक त्यस्तो कुराहरू सिक्न थालेँ। सो त्यसले चाहिँ मेरो लाइफमा धेरै पोजिटिभ इफेक्ट ल्यायो। त्यति बेलासम्म पनि मेरो करियर के गर्ने भनेर मलाई डिसाइड थिएन कि।
How old हजुर, कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला I think I was 27, 27 जति पुगेको थिएँ म। सो त्यति बेला पनि मलाई थाहा छैन के हुन्छ, के गर्ने छ, के गर्नुपर्ने छ भनेर। तर त्योभन्दा अगाडि चाहिँ मैले एउटा स्कुल कलेज पढ्दा पढ्दै, त्यो फिल्म मेकिङ पढ्दा पढ्दै मैले एउटा इन्डियन स्टुडियोको लागि इन्टर्नसिप भनेर काम गरिरहेको थिएँ। तर कामै थियो प्रिटी मच, उहाँहरूको लाइक लिड भिडियोग्राफर भएर काम गरिरहेको थिएँ। तर मलाई फोटोग्राफी पनि मैले धेरै सिकिसकेको थिएँ उहाँहरूसँग काम गर्दा गर्दै होइन। सो अब why not do photography भनेर मैले त्यो गर्न थालेँ। तर फोटोग्राफी चाहिँ मलाई अब अलिकति डिफ्रेन्ट वेमा, अलिकति अब लाइक हाई स्केल क्लाइन्टहरू, जो जो हाई एन्ड क्लाइन्टहरू हुनुहुन्छ होइन, लाइक अब एउटै जस्तो नेपाली वेडिङ गऱ्यो भने अब अमेरिकामा नर्मली अब 1000देखि 2000 डलरसम्म कमाइन्छ भने मलाई चाहिँ त्योभन्दा माथिको लेभलको त्यो अब अमेरिकन वेडिङहरू खालको त्यस्तो दिमागमा आयो। अनि त्यसपछि म टोनी रबिन्सको एउटा सेमिनारमा पनि गएँ फर्केपछि, दिदीकोबाट फर्केपछि होइन। त्यति बेला पनि मेरो हजुर, युएसमै हुनुहुन्छ।
दिदी पनि युएसमै हुनुहुन्थ्यो?
उहाँ चाहिँ टेक्ससमा सिभिल इन्जिनियर हो कि अलि अब मभन्दा धेरै अगाडि गएर उहाँले चाहिँ जस राम्रै लाइफ छ उहाँको चाहिँ त्यहाँ। सो मेरो एउटा लाइक हुन्छ नि एउटा पिलर भने जस्तो कि दिदी, केही पऱ्यो भने म सानैदेखि दिदीकोमा जाने कि। इभन मलाई याद छ, मेरो one of the first memories होइन, म अल्का प्राइमेरी स्कुल भनेर पढ्थेँ, दिदी चाहिँ मभन्दा 4-5 क्लास सिनियर। अनि त्यति बेला अब त्यो एउटा टिफिन जस्तो हुन्थ्यो, लाइक त्यो स्टिलको टिफिन हुन्थ्यो। अनि एक दिन चाहिँ त्यो दुईवटा पार्ट हुन्थ्यो कि, अनि एक दिन चाहिँ मैले माथिको मात्रै पार्ट लगेर गएको थिएँ, तर बिर्सेछु मैले। अनि त्यो गर्दा गर्दै त्यो माथिको पार्ट बोक्दा बोकेँ तल चाहिँ त्यो धेरै हेभी भएछ कि त्यो टिफिनको सामानहरू, अङ्गुर सङ्गुर के के थियो, मेरो मम्मीले प्याक गरेर सबै खस्यो। सबैजना हाँस्न थालिरहेको के। म त के गर्ने के गर्ने पुरा रुन थालेँ होइन। अनि I think I was in nursery class हो कि, लाइक एलकेजीमा थिएँ कि होइन। म चाहिँ गएर दिदीकोमा गएर पुरा मैले भनेको थिएँ, दिदीले चाहिँ पुरा आएर मलाई अङ्गलमा आएर काम डाउन काम डाउन भनेको याद छ कि। So she's always been my pillar in that ways होइन, लाइक इमोसनली अरू अरू कुराहरूमा पनि। अनि सो दिदीले चाहिँ मलाई सपोर्ट गरेर हुन्थ्यो। So when I came back, I went to that Tony Robbins seminar होइन। अनि त्यहाँ गएर चाहिँ मैले धेरै कुरा सिकेँ क्या, लाइक अब यस्तो हुन्छ नि लाइफलाई कसरी अगाडि बढाउने। अनि त्यो प्रिन्सिपलहरू मैले अप्लाई गर्दै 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 गएँ होइन। अनि विदिन अ इयर मैले चाहिँ जुन सोचे मात्रै थिएँ नि त, मेरो माइन्डमा कन्सेप्ट मात्रै थियो नि त्यो फोटोग्राफी बिजनेसको, it was already like starting to see success के। सुरुमा त अलिक स्ट्रगल पनि भयो होइन, भने जस्तो इन्कम पनि आइरहेको थिएन। तर एउटा पोइन्टमा आइसकेपछि चाहिँ मैले जस्तो सोचेको थिएँ, जसरी बिजनेसलाई डिजाइन गरेर लान्छु मार्केटिङको एस्पेक्टबाट, हरेक एस्पेक्टबाट होइन, because I was relatively मेरो पोर्टफोलियो नै थिएन कि फोटोग्राफीमा, साँच्चै भन्नुपर्दा थिँदै थिएन कि, के पनि थिएन, जिरै थियो। त्यही पनि अब मैले त्यसरी चाहिँ गरेर अगाडि लान थालेँ। अनि त्यसपछि चाहिँ लाइक सक्सेस पनि देख्न थालेँ। अनि गर्दै गर्दै जाँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि अब टाइम पनि फ्री हुँदै हुँदै गइरहेको थियो कि। तर फ्री टाइम मैले कसरी युटिलाइज गर्थेँ, जहिले पनि बुक पढेर, अडियो बुकहरू पढेर होइन। मलाई चाहिँ त्यस्तो यो लाइफको लाइक सुधार्ने सम्बन्धी त्यस्तो कुराहरू चाहिँ एकदमै इन्ट्रिग गर्ने कि। अनि जस्तो मैले याद छ कि फोटो एडिटिङ गर्न बसिरहेको हुन्छ, तर मैले यतापट्टि अडियो बुक लाएर सुनिरहेको हुन्थेँ कि। जस्तो अब यो एकार्ट टोलेको पावर अफ now भयो होइन, रामदासको स्पिरिचुअलको त्यो एउटा भिडियोहरू हुन्थ्यो रामदासको चाहिँ युट्युबमा, त्यस्तो बुकहरू हेरेर त्यस्तो भिडियोहरू पनि सुनिरहेको हुन्थेँ। सो जहिले पनि त्यो कुरा चाहिँ ब्याक अफ the mind भइरहेको हुन्थ्यो कि। अनि त्यसपछि एक दिन चाहिँ मैले गर्दा गर्दा एउटा साथीसँग लाइफ पर्पोजको कुरा भयो कि यस्तै डिस्कसनमा, के चाहिँ गर्ने भन्दाखेरि उसले मलाई के भन्यो भन्दाखेरि, तिमीले यदि केही कुरा गरिरहेको छ जुन कुरा चाहिँ तिमीले मोस्ट टाइम त्यसको बारेमा सोच्दैनौ अथवा त्यसमा चाहिँ धेरै टाइम दिँदैनौ भने that's you're living a wrong life भनेर त्यसरी भन्यो कि। उसले चाहिँ हल्का योगा सोगा सिकाउने अलिकति हिप्पी खालको मान्छे, हिप्पीहरूसँग मेरो धेरै सङ्गत थियो अमेरिकामा लास्ट लास्ट फेजमा होइन। सो उसले चाहिँ मलाई त्यस्तो भन्यो, मैले सोचेँ कि लाइक के कुरामा चाहिँ म धेरै टाइम गर्छु भनेर मैले सोच्दा त अब त्यही फोटोग्राफी रिलेटेड कुराहरू हेरेर हुन्थ्यो कि, त्यो हुन्छ नि आफूलाई सुधार्नको लागि क्यामेराको गियरहरू पनि हेरेर हुन्थेँ, त्यही होला सोचेँ। तर होइन रहेछ कि। मलाई त्यति बेला बल्ल क्लिक भयो कि जहिले पनि म त यस्तै बुक्सहरू पढेर आउँछु, अरूसँग भेट्दाखेरि पनि त्यसकै कुराहरू भन्न आउँछु, खतरा बुक पढेँ यार मैले भनेर होइन। जस्तो एउटा त्यो रियालिटी ट्रान्सर्फिङ भन्ने बुक थियो, त्यो त मैले यति सुनाएँ कि मान्छेहरूलाई वाक्क हुने गरी सुनाएँ कि होइन। त्यस्तो लाग्यो कि मलाई, वाह यस्तो हुँदो रहेछ रियालिटी भन्ने कुरा त, हामीले अब लाइफमा गोलहरू चाह्यो भने यसरी मेनिफेस्ट गर्न सकिन्छ, तिमीले अलरेडी गरिरहेको छ नि यो कुरा भनेर त्यसरी सुनाइरहेको हुन्थेँ। अनि त्यसपछि मलाई बल्ल क्लिक भयो कि लाइक ओके अब चाहिँ यो रहेछ क्या मेरो प्याथ भनेर मैले हेरेर एक्सप्लोर गर्न थालेँ कि अरूहरूलाई हेरेँ। अनि त्यति बेलै हो मैले सर्टिफिकेसनहरू लिन थालेँ। फर्स्टमा त मैले युडेमीबाटै सुरु गरेँ त्यस्तो सर्टिफिकेसनले होइन। अनि अरू अरू मैले चिनेको कोचहरूसँग पनि मैले कुरा गर्न थालेँ कि जस्तो ब्राड येट्स भनेको चाहिँ EFT tapping expert हो।
अनि उहाँको चाहिँ लाइक एकदमै राम्रो फलोइङ थियो कि युट्युबमा, like he's been there for like since the beginning of YouTube होइन। अब उहाँले चाहिँ पुरा न्युयोर्कहरूतिर, न्यु जर्सीतिर आएर पनि पुरा टुर गर्नुहुन्थ्यो होइन। अनि उहाँलाई पनि मैले लाइक सोधेँ कि लाइक अब यो बिजनेसमा कसरी चाहिँ लाने होइन, यो त एउटा लाइफ कोच होइन, यताउता एउटा हिलर भन्ने टाइपको बिजनेस हो नि त होइन। अब अलिकति अनअर्थोडक्स छ नि त, कसरी यसको लाइक राइट वे नै छैन कि कसरी चाहिँ गर्ने होइन, किनभने सर्टिफिकेसन पनि चाहिँदैन रहेछ है खास भन्नुपर्दाखेरि। You don't need a certification to be a life coach in America at least है। अनि त्यसपछि मैले हेर्दै गएँ कति लाइफ कोचहरू जस्तो यो जे सेटीहरू, उनीहरूको पनि छैन रहेछ नि त, सर्टिफिकेसन छैन रहेछ उनीहरूले, त्यस्तो त हुँदैन रहेछ।
ओके, मलाई थाहा थिएन यो।
अनि त्यसपछि मैले बुझ्दै गएँ होइन, त्यही भएर अनि मैले जो जोसँग कुरा गर्दै गएँ, it's not about like हुन्छ नि collecting accolades in life and showing it to others के। तिमीसँग आफै भित्र एउटा त्यो पावर छ जुन चाहिँले तिमीलाई अरूलाई हेल्प गर्न सक्छ भने त्यो प्याथमा तिमी लाग, तिमी गर्दै जाऊ, अनि तिमीलाई आफै फिल हुन्छ if this is the right path or not भनेर। अनि गर्दै गएँ होइन। अनि फर्स्टमा अब मैले त्यो कोर्स लिएपछि हाम्रो त्यो फेसबुकमा एउटा ग्रुप थियो कि, त्यसमा चाहिँ एकअर्कालाई त्यो कोच गर्नुपर्ने खालको ग्रुप होइन। अनि त्यहाँ भेटिन्छ नि त अरू अरू कोचहरू पनि होइन। अनि मैले उनीहरूलाई कोच गर्ने, उनीहरूले मलाई कोच गर्ने जस्तो थियो। अनि त्यहाँ गर्दाखेरि पनि के भयो भन्दाखेरि मैले गरेकोबाट उनीहरू एकदमै इन्सपायर्ड कि, अनि उनीहरूले गरेको चाहिँ मलाई ठिक ठिकै छ भने जस्तो हुन्थ्यो होइन। Not to like अब से लाइक मेरो त्यस्तो हाई लेभलको होइन कि, तर फिल हुन्छ नि त आफूलाई पनि कतिको इम्प्याक्ट गरेको छ त्यसले भने जस्तो।
True.
अब मैले त अब धेरै माथि लेभलको जस्तो टोनी रबिन्सहरूको पनि त कोचिङ दिएको छु भन्दाखेरि not direct coaching, तर उनीहरूको कुराहरू मैले पनि अप्लाई गरेको छु। तर मैले भनेको कुरा चाहिँ उनीहरूलाई धेरै इम्प्याक्ट भयो भनेर मलाई पनि फिल हुन्थ्यो, उनीहरूले पनि मलाई त्यस्तै फिडब्याक दिँदै गर्थ्यो। अनि एउटा कोचले त उसको एउटा चिनेको मान्छे र उसलाई पनि मलाई कोचिङ गर्न पठायो के, किन त्यति बेला प्र्याक्टिस मात्रै गर्थ्यो हामीले विदाउट मनी होइन।
Okay.
अब उसको त्यो मान्छे पनि लिएर आयो। अनि कोभिडको बेला उसको बिजनेस के के डुबिरहेको रहेछ, मैले उसलाई गर्दा गर्दै उसको पनि माइन्डसेट राइट ट्र्याकमा आयो होइन। अनि लाइक ओके ल यो त काम गर्दो रहेछ है।
That's a great success नि त, होइन?
सुरुमा त त्यही त हो नि, Money सनीले मेजर गर्ने होइन नि त, कस्तो रिजल्ट आइरहेछ मान्छेमा होइन, how are they transforming भनेर म फलोअप गर्दै गएँ होइन।
Yeah. Oh. Oh.
अनि मान्छेको रिभ्यूहरू पनि आउँछ नि त, रिभ्यूहरू पनि कलेक्ट गर्दै हुन्थ्यो कि हामीले। अनि गर्दै गएपछि अब मान्छेले लाइक अहिलेसम्म पनि राम्रो भइरहेछ, अहिलेसम्म पनि राम्रो भइरहेछ, अनि क्वेसनहरू पनि गर्थेँ, अनि यो यो कुराहरू पनि भन्थेँ। अनि एउटा चाहिँ के भएको थियो भन्दाखेरि मैले युट्युबमा भिडियोहरू हालिरहन्थेँ, त्यति बेला इङ्ग्लिसमै हाल्थेँ। मैले ऱ्याब एम्पावर्स भन्ने च्यानल खोलेको थिएँ। अनि न्युयोर्कमा भएको एकजना भाइले मलाई फोन गरेर भन्नुभयो कि अनि दाइ मलाई त एकदमै यो एल्कोहल एडिक्सनको प्रब्लम छ, एक भित्र डिप्रेसन छ होइन, म छोड्नै सक्दिनँ, म कति ट्राई गरिसकेँ भनेर भनेको थिएँ होइन। अनि ल आउनुहोस् न त, म दाइलाई पनि गाइड गर्न ट्राई गर्छु भनेर भन्यो। अनि उसले मलाई फोनबाटै गरेँ, घरमा अब रुममेटहरू सब बसिन्छ नि त नेपाली, I know that situation होइन। अब सुरु सुरुमा त्यस्तै हुन्छ भने मैले उहाँलाई ल फोनमा आउनु भनेर भने, उहाँ त घरमा पनि नमिलेर त्यो न्युयोर्कको त्यो एउटा कुन चाहिँ पार्क छ नि, त्यो ठुलो park, I forgot that name होइन, त्यो ठुलो पार्कमा गएर बस्नु भएछ बेन्चमा होइन। अनि मैले उहाँलाई गाइड गरिरहेको थिएँ कि, अनि like he was just being there होइन। अनि त्यो गरिसकेपछि मलाई पनि एक्ज्याक्ट थाहा थिएन कि कस्तो भयो यो सेसन भनेर, मैले त आफ्नो ठाउँमा गर्नु त गरेँ। अनि पछि गएर भन्नुभयो क्या उहाँले मलाई, I think 3 हप्ता हो कि, I think like some like 2 months something भएको थियो, अहिलेसम्म मैले एल्कोहल छुनै मन छैन दाइ तपाईँको त्यो प्रोसेसले भनेर भन्नुभयो कि।
Wow.
अनि like I was like okay,
Goosebump. Because this is the real thing. के हामीले गर्नुपर्ने नै त्यही हो नि त कसैको लाइफमा, like that is, this is your success story कि to make a change, right?
exactly त्यही त।
अनि
अनि म त्यो गरेपछि चाहिँ मलाई ठ्याक्क फिल भयो कि ओके यो प्याथ चाहिँ साँच्ची हुने रहेछ। अनि त्यसपछि झन् मैले अब यो अरू अरू कुराहरू पहिल्यैदेखि जुन इन्ट्रेस्ट थियो हिप्नोसिसको कुराहरू त्यसमा पनि ट्रेनिङ लिन थालेँ। किनभने डेरेन ब्राउन भन्ने एउटा त्यो हिप्नोटिस्ट, त्यो मेन्टलिस्ट पनि हो ऊ चाहिँ होइन, उसको त्यो सिरिजहरू म यस्तो हेर्थेँ कि पुरा त्यो बिन्ज वाच गरेर हेर्थेँ कि त्यो उस जमानामा क्या 2012तिर होला यो कुरा होइन। उसले चाहिँ मान्छेले क्या सजिलै हिप्नोटाइज गरिदिने। तर मेरो चाहिँ त्यो पर्पोजमा भन्दाखेरि पनि मेरो हिप्नोटिजम अस्ति अघि अब यहाँ पनि हाम्रो कुरा भएको थियो हिप्नोटिजम भनेर कति न लाइक हुन्छ नि सुन्दाखेरि क्या सकिङ लाग्छ नि त होइन।
हो।
तर अब मैले गराउने चाहिँ खास it's pretty normal क्या, किनभने हिप्नोसिस भनेको चाहिँ हामीले एउटा स्टेटलाई मात्रै ट्याप गरे क्या। यो हिप्नोटिजम भन्ने कुरा सुन्दाखेरि त्यस्तो भ्यास्ट लागे पनि होइन, खास भन्नु पर्दाखेरि it's pretty simple क्या, हामी सबैजना हिप्नोसिसको स्टेटमा गइरहने हुन्छौँ क्या। जस्तो कहिलेकाहीँ अब तपाईँ बाइक चलाउनुहुन्छ नि होइन, बाइक चलाउँदै अब बिचमा बिर्सिन्छ नि त कहाँ गइरहेछ, अनि एकैचोटि आउँदाखेरि काममा आइसक्यो भने जस्तो हुन्छ।
हजुर।
अथवा लाइक टिभी हेर्दा पनि कहिलेकाहीँ बिर्सिन्छ नि त, हेरे हेरे चाहिँ आफूलाई बिर्सिसक्यो कि।
Because you are thinking something else जस्तो लाग्छ कि मलाई चाहिँ त्यो बेलामा, होइन? अरू केही कुरा दिमागमा चलिरहेको हुन्छ नि त।
त्यस्तै हुन्छ। तर it's more like a state of trance के, कहिलेकाहीँ त त्यो चल्नु पनि पर्दैन कि, त्यो आफै तपाईँ like you go in the state of trance के।
ओके।
अनि त्यो भनेको चाहिँ फर्स्ट पार्ट मात्रै हो, जुन चाहिँ अब हामी हेर्छौँ नि, त्यो एउटा त्यो इन्डक्सन भनेर भन्छ हिप्नोसिसमा चाहिँ त्यो कुरा के। इन्डक्सन भनेको चाहिँ सुरुमा त्यो ट्रान्समा लाने त्यो स्टेजलाई चाहिँ इन्डक्सन भनेर भन्छ। त्यही भएर कति तपाईँले देख्नुहुन्छ नि, त्यो मान्छेहरू ढालेको सम्मोहन भन्दै होइन।
हाम्रो नेपाली पनि कोहीको मैले हेरेको छु, आयुष कि के भन्ने सरको मैले हेरी फलो गरिरहेको हुन्छु होइन, हेरिरहेको हुन्छु। अनि मान्छे यस्तो हेऱ्यो अनि मान्छे लडेको अनि
त्यो चाहिँ मेसमरिजम, म्याग्नेटिजमतिर जान्छ त्यो कुरा चाहिँ होइन। सो त्यो पनि it's a form of hypnosis होइन। तर that's just the first stage के, ढाल्यो होइन, अथवा लाइक मैले चाहिँ स्पोकन वर्ड्स थ्रु गर्छु होइन। मेरो हिप्नोसिस एकदमै सिम्पल छ कि तपाईँले त्यो पुरै तपाईँले आफूलाई बिर्सिनुहुन्छ पनि हुँदैन। इभन लाइक त्यो मेसमरिजममा पनि गर्ने लाइक सबैजनालाई हिप्नोसिस उत्तिकै इफेक्टिभ चाहिँ हुँदैन कि।
How does it help? कसरी चाहिँ यो युजफुल हुन्छ मान्छेको?
राइट, सो अब त्यो ट्रान्समा लग्यो होइन, त्यो तपाईँले इन्डक्सन भनेर अब तपाईँलाई मैले तपाईँलाई भनेर यो going in deep state of sleep भनेर अब त्यो मैले भोइस पनि त्यसरी मोडुलेट गरेर तपाईँले इन्स्ट्रक्सन दिइसकेपछि लाइक माइन्ड अलिकति काम हुन थाल्छ होइन। अनि जति बेला तपाईँको त्यो माइन्डको त्यो वेभ, ब्रेन वेभ हुन्छ नि, त्यो पनि चेन्ज हुन थाल्छ कि, अनि एल्फा स्टेटमा पुग्छ कि, त्यो एल्फा वेभ्समा पुग्छ कि। अनि त्यहाँ पुगिसकेपछि म तपाईँलाई जे जे सजेसन दिन थाल्छु नि, लाइक अब हुन्छ नि तपाईँको लाइफमा यस्तो यस्तो छ होइन। कहिलेकाहीँ म तपाईँलाई क्वेसन पनि सोध्छु फेरि, like if you're my client होइन, लाइक त्यसरी गर्दा गर्दै म क्वेसन पनि सोध्छु, यो ठाउँमा तपाईँ पुग्नुभयो, अब यो ठाउँमा के भइरहेको छ। जस्तो अब एउटा ट्रमा हिलिङको सिचुएसनमा कसैको लाइफमा एकदमै नराम्रो घटना भएको छ, त्यसलाई रिफ्रेम गर्नु पऱ्यो भने हामी त्यहाँ गएर हेर्छौँ कि के भइरहेछ त यहाँ, like how can we change this thing भनेर त्यो भन्दा भन्दै अनि त्यसपछि त्यो मान्छेले एन्सर पनि दिन थाल्नुहुन्छ, यस्तो यस्तो भइरहेछ भने, okay, now see in a different way होइन। त्यो ठाउँमा चाहिँ गएर हामीले अब त्यसलाई त चेन्ज गर्नुपर्ने छ नि त। अनि त्यहाँ कहिलेकाहीँ मैले नि अब इन्स्ट्रक्ट गरेर पनि भन्छु, तिमी अब त्यो ठाउँबाट निस्केर you go in a different way, त्यो सिन नै तपाईँ त्यो जे देखिरहेको हुन्छ नि त्यहाँ मेमोरी छ नि, त्यो मेमोरीलाई नै डिफ्रेन्ट वेमा रिफ्रेम गरेर पनि हामीले गर्न सकिन्छ कि, because all it is is a memory होइन।
To set this in a subconscious mind होइन।
एक्ज्याक्टली। त्यो चाहिँ अब हामीले सबकन्सियस माइन्डले चाहिँ जहिले पनि इमेजेसमा थिङ्क गरेर हुन्छ कि, इभन लाइक अब
इभन कन्सियस पनि होइन र?
कन्सियस माइन्ड चाहिँ अब त्यस्तो क्लियर हुँदैन, तर सबकन्सियस माइन्डमा सबै स्टोर भएर जे जे बस्या हुन्छ नि, त्यो चाहिँ एउटा लाइक इमेजेसको वेमै स्टोर भएर बस्या हुन्छ नि त।
अनि it doesn't understand no होइन, नो न होइन हुँदैन वाला फर्मेट बुझ्दैन सबकन्सियस।
त्यो भन्दा पनि सबकन्सियस माइन्डले चाहिँ फोकस चाहिँ एउटै कुरा मात्रै गरेर हुन्छ कि युजली त्यो अब्जेक्टमा गरेर हुन्छ कि। अब जस्तो मलाई केही चाहिँदैन होइन, like I don't want failure भनेर भन्यो नि, फेलियरमा गऱ्यो कि।
फेलियर।
तर फेरि कस्तो हुन्छ भने जस्तो एफर्मेसनमा पनि कहिलेकाहीँ चाहिँ नोवाला अथवा लाइक नेगेटिभवाला एफर्मेसन पनि कहिलेकाहीँ चाहिँ वर्क गर्छ कि। जस्तो भन्छ नि हामी, त्यो चाहिँ अब आइडेन्टिटी स्टेटमेन्ट हुनु पऱ्यो कि। जस्तो अब एउटा है, मैले पहिले स्मोकिङ पनि गर्थेँ होइन। स्मोकिङ स्टप गर्नको लागि मैले एउटा बुक पढाएको थिएँ। त्यो बुकले मलाई यस्तो हेल्प भएको छ, मैले मेरो स्टुडेन्टहरूलाई पनि धेरै रिकमेन्ड गरेर आउँछु।
Recommend this please. मान्छे धेरैलाई
यो बुकको नाम चाहिँ होइन, like it's called What to Say When You Talk to Yourself होइन। मेरो सरोज भन्ने एकजना मेरील्यान्डमा बस्ने साथीले म रिकमेन्ड गरेँ, I'm very thankful for that होइन। च्याड हेम्स्टरको बुक हो, What to Say When You Talk to Yourself भन्ने बुक होइन। त्यहाँ के भनेको छ भन्दाखेरि, if you want to quit smoking अथवा लाइक केही कुरा जुन कुरा हेबिट चाहिँ ब्रेक गर्न मन छ भन्दाखेरि कसरी भन्नु पऱ्यो भन्दाखेरि I don't smoke अथवा I don't drink. त्यसरी भन्यो भने चाहिँ तपाईँको आइडेन्टिटीमा यस्तरी जोडिन्छ अरे होइन। लाइक किनभने कहिले के के हुन्छ भन्दाखेरि ए खाइदिउँ न एक सालको त नि, ए खान मन छैन भन्यो भने अब त्यो एकदम विक भयो क्या। तर कहिले आएर किन मैले यो कुरा ट्राई पनि गरेँ, उसले मलाई भन्थ्यो पनि नि त होइन, पार्टी सार्टीमा गइरहेको हुन्थ्यो, अब अस्तिसम्म खाइरहेछ अनि ए चोट खाइदिनँ होइन, बियर खाइदिनँ भनेर भयो, साथीहरू हुन्छ। अनि मैले अनि त्यो दिन मैले यति भने होइन, म त खाँदिनँ भनेर भने, त्यसरी भने कि। अनि तिनीहरू छक्क पऱ्यो कि खाँदैन यो भनेर एकअर्काले सोध्यो पनि कि होइन, खाँदिनँ म भनेर त्यसरी भने कि होइन। सो त्यो चाहिँ मैले त्यसबाट अप्लाई गरेको, I don't smoke, I don't drink होइन। अथवा अब ब्याड हेबिट पनि के, म ढिलोसम्म सुत्दिनँ भने त्यसरी भनेर त्यसरी भन्यो भने चाहिँ त्यो नेगेटिभमा पनि कहिलेकाहीँ एफर्मेसन चाहिँ वर्क गर्छ जस्तो हुन्छ नि। तर तपाईँले भनेको कुरा चाहिँ राइट चाहिँ राइटै हो होइन। सबकन्सियस माइन्डले नो भनेर चाहिँ बुझ्दैन, तर यो आइडेन्टिटी लेभलमा आइसकेपछि चाहिँ it does work, किन मैले ट्राई पनि गरेको छु होइन, it's work for others as well पनि के।
ओके, सो हामी कस्तो रमाइलो कुराकानीतिर जाँदैछौँ होइन। अब मलाई अलिकति सबकन्सियस, अब जस्तो सबकन्सियसमा युजली मैले बुझेअनुसार मेरो बुझाइमा चाहिँ सबकन्सियसले फङ्सन गर्ने भनेको चाहिँ राति सुत्नु अगाडि if you like put something in your system होइन, आइदर बिहान उठ्ने बित्तिकै यसको त्यो प्र्याक्टिस अनि त्यसको इम्प्याक्ट होइन, त्यसले चाहिँ अब कसरी के चाहिँ प्र्याक्टिस गर्ने, अब अफर्मेसन कसरी गर्ने होइन, के मेनिफेस्टेसन गर्ने हो होइन, यसमा अलिकति टेक्निकल नलेज दिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई।
हजुर, सो अब मेन कुरा भनेको तपाईँले भने जस्तै होइन, त्यहाँ पनि के भइरहेको छ भन्दाखेरि त्यो माइन्ड चाहिँ एउटा ट्रान्सको स्टेटमा इन्टर गरेर हुन्छ कि, त्यो तन्द्राको स्टेट पनि भनिन्छ नेपालीमा भन्दाखेरि होइन, ठ्याक्क निन्द्रा लाग्नुभन्दा अगाडिको अवस्था त्यही नै हो कि। त्यो ब्रेन वेभ चेन्ज हुन्छ नि त।
त्यो ठ्याक्क अब किनभने I think sleep गर्दाखेरि चाहिँ I think we go into delta brain wave, होइन? तर त्योभन्दा अगाडिको स्टेट भनेको चाहिँ ठ्याक्क निन्द्रा लाग्नुभन्दा अगाडि चाहिँ we are like in the lying in the alpha brain wave state के। सो त्यो स्टेटमा चाहिँ अब हामीले आफूलाई के भिजुअलाइज गरेर भन्यो अथवा एफर्म गरेर भन्यो, होइन, अथवा लाइक म यस्तो मान्छे हो भनेर भन्न थाल्यो भने त्यो कुरा चाहिँ हाम्रो सबकन्सियसले पिकअप गर्छ कि। And it needs to be consistent. फेरि त्यो एकैचोटि चेन्ज हुने कुरा चाहिँ होइन, होइन? It needs to be consistent and it needs to also be reflecting in your life's work के। अथवा लाइक हुन्छ नि, आज चाहिँ मैले भने अरे म धनी मान्छे छु अरे, तर भोलिपल्ट चाहिँ अब फेरि लाइक एकदमै लाइक लोभी लोभी मात्रै कुरा सोचिरहेको छु भने त्यो फेरि काम गरेन, होइन?
I have 5 crore rupees भने रे मैले, तर त्यसको लागि वर्कआउट पनि त मैले बाहिरको त्यो लेभलमा गर्नु पर्यो, होइन?
राइट। सो एक्सन पनि त्यो त्यसरी लिनु चाहिँ पर्यो कि।
किनभने आफ्नो ब्रेनले फेरि त्यही बिलिभ गर्दैन नि त, होइन?
किनभने कति मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि they just get stuck in that, अब त्यो इन्सेप्सन भन्ने फिल्ममा लिम्बो भने जस्तै हो कि यो। लिम्बो भनेको चाहिँ एउटा स्टेट अफ लाइक त्यो ड्रिम स्टेटमा अल्झिया जस्तो पाराले हाम्रो चाहिँ अब कन्सियसली एउटा ड्रिम गरेर हुन्छ, होइन, यो कुरा मलाई चाहिन्छ चाहिन्छ भनेर भनिरहन्छ, तर त्यो चाहिन्छ चाहिन्छमै अड्किन्छ कि it never goes out into एउटा त्यो मटेरियलाइज हुनलाई त्यो त्यसरी जाँदै जाँदैन कि। त्यही भएर like you have to be taking action, किनभने माइन्डले बिलिभै गर्दैन नि, एक्सनै लिएन, त्यसको लागि केही नै गरेको छैन, भिजुअलाइज मात्रै गरेर बसेको छ भने लकले लिएर आउँछ। लक भन्ने पनि एउटा यस्तो कुरा रहेछ कि हुन्छ नि, कहिलेकाहीँ अब जस्तो मैले अहिले के भिजुअलाइज गरेर छु एउटा भन्दाखेरि I want to get a little bit more like अब पब्लिसिटी भनौँ कि अब अलिकति एक्सपोजर भनौँ न, किनभने मैले यो ग्रोथ हब नेपाल भनेरै सुरु गरेको त धेरै भएको छैन, तपाईँलाई पनि थाहा छ नि। It's only been about like हामीले कम्पनी दर्ता गरेकै like less than maybe 10 months, होइन? त्यसपछि अब भनिरहेको छु त्यो पब्लिसिटीको लागि मैले अस्ति
सोसियल मिडियाबाट नै हो है, लाइक पपुलारिटी मान्छेले चिनेको, सुन्न थालेको।
हजुर।
I remember TikTok days, lockdown टाइममा।
हो, एक्ज्याक्टली। टिकटकबाटै सुरु भयो मेरो जर्नी भनौँ न। फेरि टिकटक मलाई मन नै नपर्ने प्लेटफर्म है, साँच्ची भन्नु पर्दाखेरि, किन त्यस्तै छ नि त, एउटा सबैजना नाच्या, अब त्यो अलिकति भन्नाले युजलेस कुराहरू धेरै छ कि। म चाहिँ अलिकति माइन्डफुल हुनु खोज्छु लाइफमा मैले के गरिरहेको छु, एकदम इन्टेन्टफुल के। सो त्यो त कट अफ भएछ होइन अलिकति, तर त्यही त टिकटक चाहिँ अब अलिकति मलाई त्यस्तो चित्त बुझ्दैन थियो, होइन? तर त्यो पनि मेरो एउटा बहिनीले चाहिँ मलाई भनेको थियो, भिडियोहरू हाल्दै गर्नुहोस् टिकटकमा पनि, नेपालीमै हाल्नु भनेर भनेको थियो उसले।
हजुर युएसमै हुनुहुन्छ
होइन, म त फर्किसकेको थिएँ, फर्केर हाल्न थालेँ मैले टिकटकमा त। तर अब त्यो गर्न थालेपछि अब मलाई मन पनि पर्न थाल्यो। अहिले त I can like it, I like TikTok over other platforms, Instagram यताउता भन्दा पनि त्यो एल्गोरिदमको हिसाबले आफूले जे हेऱ्यो त्यस्तै खालको कन्टेन्ट देखाउने रहेछ नि त, होइन? कहिले इन्स्टाग्राममा चाहिँ अलिक पुस गर्न खोजिरहन्छ कि उनीहरूको आफ्नै एजेन्डा हो कि के हो भने जस्तो पनि लाग्छ, होइन? तर I was going back to like भिजुअलाइजेसनको कुरा गरिरहेको थिएँ, होइन? तर अहिलेको मोडमा चाहिँ अब लाइक हाम्रो बिजनेस पनि भर्खरै अब हामीले सुरु गरेर अब लाइक त्यो एउटा ग्रोइङ फेजमा छ नि त। मैले चाहिँ के भिजुअलाइज गरिरहेको थिएँ भन्दाखेरि अलिकति पब्लिसिटीको लागि यस्तै पोडकास्टहरूमा आएर गर्ने सोचिरहेको थिएँ कि।
ओके।
मैले त अप्रोच गरेँ हो त होइन नि?
होइन।
तपाईँले पोडकास्ट गर्नुहुन्छ मलाई थाहा पनि थिएन नि त, होइन? तर तपाईँले ठ्याक्क भन्नुभयो कि त्यो अनुसार अब अस्ति पनि अब हाम्रो न्युजमा पनि भइरहेछ, न्युजमाबाट पनि हाम्रो रोहनजीले अस्ति न्युज 24बाट पनि मलाई त्यो भिजुअलाइज गरेर सकिने बित्तिकै उहाँले मलाई फोन आयो कि सकिने बित्तिकै कि literally.
Powerful.
So is that coincidence or not? कहिले काहीँ त अब मलाई डाउट लाग्छ कि, होइन? अफकोर्स मेरो पनि त्यहाँ ठाउँ छ, मैले पनि आफ्नो काम गरिरहेको छु, होइन? तर यत्रो वर्ष मैले गरेँ, होइन, टिकटकमा कसैले अहिलेसम्म बोलाएको थिएनन्, तर why now भन्ने पनि क्वेसन छ कि त्यहाँ, होइन?
अल्गोरिदम होला कि त्यो पनि। तपाईँ एउटा कुनै कुनै होइन, भन्न खोजेको तपाईँ कुनै एउटा प्लेटफर्ममा इन्टरभ्यू दिइराखेको देख्नुभयो, अर्कोतिर पनि मैले चाहिँ त्यसरी क्याच गरे हो।
Might be algorithm.
तपाईँको एउटा दुइटा इन्टरभ्यू देखिरहेको थिएँ, I am also starting, okay, म एकचोटि गौरवजीलाई कल गरिहाल्छु because I always like listening you नि त।
हजुर हजुर
लाइक हाम्रो त अब पहिल्यैदेखि त्यही त।
कुरा भइरहेको
अनि त्यो हुँदा ओके, गौरवजीसँग चाहिँ कुरा गर्दा चाहिँ केही न केही भ्युवर्सले लर्न गर्ने ठाउँ छ हाम्रो कन्भर्सेसनबाट भनेर चाहिँ मलाई त्यो ट्रिगर भएर चाहिँ होइन, I have to भनेर चाहिँ मैले गरे हो कि त्यो। So this is also like algorithm नै त होला।
Oh, definitely, definitely. And thank you for inviting me and I'm really honored to be here. तपाईँसँग कुरा गर्दाखेरि पनि एउटा अर्कै खालको भाइब आउँछ नि त, होइन? तर I think अब त्यही हामीले भिजुअलाइजेसनको कुरा गर्दै थियो, अनि अघि लाइक हाम्रो एकछिन क्यामेरा काटिँदाखेरि तपाईँले भन्नु पनि भएको थियो, होइन, लाइक सो भ्युवर्सलाई पनि केही एउटा प्र्याक्टिकल केही कुरा सेयर गरौँ भनेर। सो त्यो कुरा चाहिँ के हो भन्दाखेरि अब लाइक भिजुअलाइजेसन नै I think that is the most powerful tool के। डेलिबरेटली भिजुअलाइजेसन गऱ्यो भने तर कहिलेकाहीँ चाहिँ माइन्डले कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ। कन्ट्रोल भन्दा पनि एउटा लाइक रेगुलेट गर्नुपर्ने हुन्छ कि लाइक त्यो कहिलेकाहीँ अफ ट्र्याक पनि जान्छ नि त। एउटा कुरा सोच्न खोजिरहेको हुन्छ, फेरि अरू अरू थट आएर जोडिरहेको हुन्छ, होइन? त्यो एउटा प्र्याक्टिस पनि हो कि भिजुअलाइजेसन। अब यो भिजुअलाइजेसनलाई चाहिँ अब कसरी स्ट्रङली गर्ने, होइन? सुरु सुरुमा मैले पनि गर्दाखेरि I had lot of problem के। जति बेला चाहिँ अब म सुरु सुरुमा त्यो लाइक हुन्छ नि, when I was doing it for my businesses back in the day, मलाई एकदमै प्रब्लम भइरहेको हुन्थ्यो कि। अनि मैले के गर्नु थालेँ भन्दाखेरि, जस्तो अब यो क्लास अहिले मैले हेरेँ, ठ्याक्क आँखा बन्द गरेँ, भिजुअलाइज it, होइन? सानो सानो कुराबाट सुरु गरेँ कि। अनि त्यसपछि म यो रुममा यस्तो वरिपरि हेर्छु, अनि I go out of the room and I visualize, अथवा आँखा बन्द गरेर यहीँ बसेर पनि गर्न सकिन्छ, होइन? अनि घरको प्यासेज वे, डोर वे, त्यो कुराहरू चाहिँ गर्नु थालेपछि अलिकति माइन्ड पनि सार्प हुँदै जान्छ कि। अनि त्यसपछि तपाईँको भिजुअलाइजेसनको पावर चाहिँ बढ्दै बढ्दै जान्छ, होइन? अब के के भिजुअलाइजेसन गर्ने, त्यो पनि अब मान्छेलाई अलिकति डाउट हुनसक्छ, त्यो कुरा पनि म अहिले भनिदिइहाल्छु, होइन? अब अलिकति गोल के खोजिराख्नु भएको छ, त्यसलाई क्लियरली डिफाइन गर्ने। अनि जस्तो अब लाइक हुन्छ नि, अब पैसा धेरै कमाउन मन छ भने एउटा पे चेक मात्रै अगाडि देख्ने होइन अथवा चेक मात्रै समातेर देख्ने होइन कि त्यो आइसकेपछि तपाईँको लाइफलाई त्यसले कसरी एफेक्ट गरिरहेको छ। जस्तो मेबी एउटा नयाँ घर किन्नु भयो अरे, होइन? त्यो देख्ने, अनि त्यसमा चाहिँ अलिकति इमोसन पनि इन्क्लुड गर्नु पऱ्यो क्या। भनेको मतलब like you feeling like glad अथवा लाइक हुन्छ नि, you feeling very relax आफ्नो नयाँ घरमा बसेर, होइन, पुरा अब चिल गरेर जस्तो, होइन, त्यस्तो गर्नु पनि सक्यो। तर अलिकति एउटा इमोसन जोडेको छैन भने चाहिँ फेरि त्यो सबकन्सियस माइन्डभित्र पेनेट्रेट हुँदैन जस्तो लाग्छ कि मलाई, हुन्छ नि। अब यो कुरा चाहिँ किनभने मैले पनि फिल गरिरहेको छु कि I used to visualize for long time, होइन? लाइक अब लाइक स्पेसल रिलेसनसिपको कुराहरू, रिलेसनसिपमा हुँदा हुँदै पनि रिलेसनसिप बिग्रिरहेको हुन्थ्यो मेरो। अनि मैले चाहिँ त्यो भिजुअलाइज गरेर राख्दाखेरि अलिक फिलिङ चाहिँ अलिकति इनफ भइरहेको हुँदैन थियो रहेछ कि। अब त्यो कुरा अहिले आएर रियलाइज गरेँ कि।
After getting married.
After getting married. अब अहिले त भइसक्यो, I'm not looking for relationship anymore, होइन? तर पहिला पहिलाको कुरा गर्दाखेरि, तर इभन यो कुरा पनि मैले गर्दाखेरि किन चाहिँ लाइक अब हुन्छ नि, मैले I think around like जनवरीतिर अब यो वर्ष चाहिँ म म्यारी गर्छु भन्ने एउटा लाइक माइन्डमा डिसिजन गरेको थिएँ कि, किनभने यस्तो स्ट्रङली चाहिँ मैले कहिले सोचे पनि थिइनँ।
You were very sure. हामी लास्ट टाइम कुरा गर्दा पनि मेरो बिहे छ, you're like, अनि if you don't mind, arrange marriage?
Arrange marriage हो, अरेन्ज म्यारेज हो।
ओके।
मैले अरेन्ज म्यारेज नै खोजे हो।
Okay, why is that?
त्यो कुरा गर्ने त फेरि it's going to take another turn.
होइन, लाइक हामी कहीँ न कहीँ यहाँ पनि रिलेट हुन्छौँ कि जस्तो लाग्यो भएर चाहिँ मैले थोरै एउटा टच।
I think त्यो कुरा चाहिँ किनभने मैले अब नेपालमा आएपछि अलिकति घरबाट बेसी काम गर्न थालेँ, होइन? लाइक अब हुन्छ नि, बाहिर धेरै एक्सपोजर पनि भइरहेको थिएन। अनि like I was using dating apps के एट that time. त त्यहाँ जाँदाखेरि कहिले पनि त्यो एउटा भाइबको मान्छे नभेटिरहने। अनि मेन कुरा चाहिँ मलाई कहाँ प्रब्लम भइरहन्थ्यो अरे, like they're not committed enough के। अब मलाई चाहिँ अब धेरै अब I don't have time to fool around नि त, एउटा एज पनि पुगिसक्यो। If I want to like अब like be in a relationship with somebody, it better be somebody I'm gonna be married with भने जस्तो भइरहेको थियो। तर त्यस्तो एकदमै त्यो hit and miss, hit and miss भने जस्तो हुने कि कोही मान्छे एकदमै मन परे जस्तो हुने, तर हे म 2-3 महिनापछि अमेरिका जान लाग्छु भने जस्तो हुने, अनि कस्तो लाइक डिसहार्टेनिङ हुने कि, होइन? अनि त्यसपछि लाइक अब त्यसपछि चाहिँ अब मैले सोचेँ कि यसरी चाहिँ हुँदैन, आम लाइक अब फ्यामिली कि फ्यामिलीबाट पनि अब गर्नुपर्छ, हामी खोज्छौँ भन्ने त्यस्तै कुरा पनि गरिरहेको थियो। अनि लाइक मैले पनि लाइक ओके गरौँ त भनेर भने। अनि लाइक अब त्यो सेलेक्टिभ चाहिँ सेलेक्टिभ नै थियो कि हाम्रो होल फ्यामिली नै सेलेक्टिभ थियो कि अब लाइक हुन्छ फेरि एकलौतो छोरा म, होइन, हुनै पऱ्यो, होइन? अनि यस्तै यस्तै खालको मान्छे चाहिन्छ भनेर अझै मेरो मम्मीले भन्थ्यो मलाई यस्तै खालको बुहारी चाहिन्छ भनेर, होइन? अब मैले पनि त्यसमा चाहिँ अब लाइक भिजुअलाइज चाहिँ गरेर हुन्थ्यो कि ओके लाइक यस्तो खालको मान्छे जुन चाहिँ सपोर्टिभ छ, बुझ्ने खालको मान्छे छ भनेर गरेर हुन्थेँ। अनि त्यति बेला चाहिँ मैले एकदमै त्यो फिलिङहरू पनि इन्क्लुड गर्न थालेँ कि मेरो भिजुअलाइजेसनहरूमा। अनि यस्तो चाँडो भयो कि, होइन, जस्तो त्यो हुँदाखेरि पनि मलाई याद छ कि पोखराबाट एउटा लाइक हाम्रो नवीन भाइ भन्ने, तपाईँले ए तपाईँले भेट्नु भएको छैन, तर like we work together, हाम्रो भलिन्टियर जस्तो पनि आइराख्नुहुन्छ कि मलाई हेल्प गर्नलाई। उहाँ र हामी सँगै फर्केर आइरहेको थियो। इभन गाडीमा पनि हामी जिस्किँदै कि अब दाइको बिहे हुन लाग्छ भनेर, तर कोही कोहीसँग कुरै भएको छैन कि।
लाइक छैन मान्छे।
छैन, यत्तिकै जिस्केर यस्तो यस्तो भनेर, अनि उसले चाहिँ आफ्नो चिनेको एक दुईजना मान्छेलाई प्रोफाइल मेरो सेयर गरेर दाइसँग बिहे गर्नु पर्यो भनेर त्यसरी जिस्काइरहेको छ कि मलाई, होइन? त्यो भइरहेछ। घरमा आउँदाखेरि त तिम्रो त बिहे फिक्स भयो भनेर भन्छ, होइन?
ओके।
अनि म यत्तिकै त त्यस्तो मैले अब त्यत्तिकै गर्ने मान्छे पनि होइन म, उनीहरूलाई थाहा छ। तर लाइक उहाँहरूले चाहिँ यस्तो स्योरसँग भन्नुभयो कि this is the kind of girl that you want भनेर भन्नुभयो कि। कुरा पनि गर्दै गयो, होइन, त्यस्तो हुँदै गयो। पछि त लाइक साँच्ची नै यस्तो भाइब मिल्यो कि फर्स्ट टाइम भेट्ने बित्तिकै लाइक हामीले ओके भनेर भन्यो कि।
So we got engaged first, then we started dating के। अनि 4 महिनापछि बिहे भयो पनि के हाम्रो। त्यस्तो त्यस्तो चाँडो भयो कि। तर I think त्यसमा पनि अब लाइक त्यो हुन्छ नि, त्यो एउटा डिसिजनको पनि कुरा छ क्या त्यहाँ। Because त्योभन्दा अगाडि चाहिँ मैले कहिले पनि त्यस्तरी चाहिँ सोचेको थिइनँ कि लाइक अब I'm ready fully भनेर कि, किन लाइफमा अरू धेरै कुरा एक्सप्लोर गर्न मन थियो नि त। त्यस्तो फेरि अब त्यो हुन्छ नि, म त एउटा पोइन्टमा त बिहे नै गर्दिनँ कि जस्तो पनि लाग्थ्यो कि आफूलाई हुन्छ नि, त्यस्तो पनि फिल हुन्थ्यो कि। तर त्यो त्यति बेला चाहिँ I was like sure कि अब चाहिँ like I'm gonna get married भनेर होइन। अनि त्यही त कहाँबाट यहाँ पुग्यो, I'm confused now.
So बिहेमा खै हामी कहाँबाट पुग्यौँ होइन, बट हामी भिजुअलाइजेसनमै थियौँ होइन। सो भिजुअलाइजेसन, अफर्मेसन, अब मेनिफेस्टेसन होइन, यी तिन, अब law of attraction, these are the very popular things के।
हजुर हजुर
सुनिराखिन्छ कि आजकल जहाँ पनि। झन् एक दुईचोटि सुन्यो भने त अब अल्गोरिदमले त everywhere you will see that. अनि यसको हुँदाहुँदै पनि, अवेरनेस त्यति हुँदाहुँदै पनि मान्छेले त्यसलाई प्रपरली जीवनमा चाहिँ उपयोग गर्नै नसके जस्तो फिल हुन्छ कि मलाई। हामीले अघि टेक्निक्सहरूको पनि कुरा गऱ्यौँ, अब सुत्ने बेलामा, अब बिहान उठिसकेपछि होइन, हामीले क्रिएट गर्ने थट्सहरूको। अब एउटा अहिलेको मान्छेलाई चाहिएको भनेको यी सबै आफ्नो ठाउँमा भए होइन, पिस अफ माइन्ड पनि मोस्ट हो जस्तो लाग्छ कि होइन। अब त्यसको लागि चाहिँ के भिजुअलाइजेसन गर्ने, कस्तो खालको मेनिफेस्टेसन गर्ने होइन, लाइक के अफर्मेसन गर्ने होइन। सो यसमा अलिकति लाइक हजुरको भनिदिनुहोस् न विचार।
हजुर, अब त्यो त ल अफ एट्र्याक्सन भन्ने चाहिँ एकदमै त्यो हाइप कुरा भइसक्यो कि। अब मान्छेहरूले चाहिँ धेरै जस्तो, अब यहाँ त थाहा छैन मलाई, तर विदेशमा त्यो ल अफ एट्र्याक्सन त मैले त्यो मार्केटमै थिएँ पहिला म होइन, त्यो ल अफ एट्र्याक्सन यताउता कुरा नि गरेर हुन्थेँ। त्यसपछि कस्तो भइसक्यो भन्दाखेरि यो टेक्निक गर अनि 20 सेकेन्डमा तिमीलाई त्यो अर्को मान्छेले टेक्स्ट पठाइदिन्छ, अनि 20 सेकेन्डसम्म यो गर, अनि त्यसपछि लाइक एकछिनमा तिमीलाई यो पैसा मेनिफेस्ट गर्छ भने त्यस्तो खालको एकदमै त्यो हुन्छ नि त्यो
नेगेटिभ मेसेज के एकदम यो मैले पनि
त्यो एकदमै त्यो डेस्परेट मान्छेहरूलाई टार्गेट गरेर उनीहरूसँग पैसा लिने बाटो बनाएको जस्तो पनि लाग्छ कि मलाई हुन्छ नि। किनभने ल अफ एट्र्याक्सन भने त्यस्तो होइन जस्तो लाग्छ मेरो विचारमा, किन इन्टरनल चेन्ज नभइकन बाहिरको त्यो कुरा त्यो सल्भ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अघि मैले भनेँ नि, त्यो मान्छेले आफ्नो सेल्फ आइडेन्टिटी नै चेन्ज गर्नुपर्छ नि, त्यही नै हो ल अफ एट्र्याक्सन भन्ने कुरा चाहिँ कि। अब जस्तो भनौँ न, अब मैले केही कुरा प्राप्त गर्न खोजिरहेको छु, तर मेरो भित्र इन्टरनल डायलग चाहिँ होइन, यो कुरा पाउन म योग्य नै छुइनँ, यो पाउन म योग्य नै छुइनँ, जस्तो रिलेसनसिपमै भनौँ न होइन, मैले चाहिँ अब लाइक रिलेसनसिपमा बस्न मन छ भनेर भनेँ अरे आफूलाई, तर मेरो माइन्डमा भित्री मेसेज चाहिँ I'm not worthy of being in a relationship होइन, अथवा लाइक मलाई कसले हेर्छ र, म यस्तो अग्ली मान्छे छु होइन, लाइक मलाई कसैले मन पराउँदैनन्, कसैले माया गर्दैनन् भने जस्तो विचार छ भने त त्यो विचार चेन्ज गर्नु पऱ्यो नि त पहिला। इभन त्यो मान्छे रिलेसनसिपमै गयो भने पनि उसले त्यो रिलेसनसिपलाई ह्यान्डल गर्नै सक्दैन कि, किनभने विचार नै एकदमै नेगेटिभ साइडमा छ नि त।
त्यो विचार ट्र्याक गर्ने चाहिँ कसरी? जस्तो अब हामी कन्सियसली सोचेको कुरा त विचार गर्न सक्छौँ, कति कुराहरू त बसेर सोच्यो भने मेरो थिङ्किङ प्याटर्न के छ भनेर we can figure it out. तर कति मान्छेलाई त म के सोच्दैछु भन्ने पनि थाहा हुँदैन है। तर सबकन्सियसली हामीले के सोचिरहेछौँ, अब हाम्रो फङ्सन कसरी भइरहेछ, यो ट्र्याकिङ मेकानिजम चाहिँ के त, like regular follow-up or like हुन्छ नि आफ्नो डेज गोल्स टार्गेटहरू अलिकति राखेर होइन, लाइक 20-22 दिन म चाहिँ यही नै फोकस गर्छु, I'll see the change भनेर चाहिँ I think त्यो हिसाबले पनि त्यो टेक्निक पनि अप्नाएर काम गर्न सकिन्छ जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर
होइन, किनभने नत्र त कसरी ट्र्याक गर्ने त? अब म अघि पनि हाम्रो लाइक ब्याक स्टेज कुरा पनि भएको थियो होइन, लाइक कोही मान्छेलाई चाहिँ आफ्नो जीवनकालभरि नै म के सोच्दैछु, मेरो प्याटर्न के हो भन्ने नै थाहा नभई नै लाइफ एन्ड भएको हुन्छ कि होइन। अब यति नलेज भइसक्दाखेरि त्यो थाहा नहुनु, यी चिजहरू नबुझ्नु पनि त एउटा लस हो होइन र? अब आफू के हो त, म भित्र के छ त, मैले फङ्सन कसरी गर्छु त, मैले सोध्छु के त भन्ने कुरा बुझ्न सक्नु। अब मलाई अलिकति यसमा अझै थप कुरा गर्न मन छ होइन, जस्तो इन्ट्युटिभ होइन, अब इन्ट्युटिभ मान्छेको कस्तो कस्तो पावर हुन्छ कि होइन, कसरी फङ्सन गर्छ कि उनीहरूले होइन, यसमा हजुरलाई के लाग्छ?
त्यसमा चाहिँ मलाई खासै कमेन्ट गर्न मन लाग्दैन, किन मैले बुझ्दिनँ पनि के त्यो कुरा। मैले त अब लाइक जे कुरालाई पनि अलिकति रियलिस्टिक अप्रोच राखेर हेर्छु होइन, किनभने मेरो अब स्टडी भनेको पनि न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङको हो, जहाँ चाहिँ एउटा लाइक हुन्छ माइन्डलाई चाहिँ तपाईँ ल्याङ्ग्वेजको मोडलबाट चेन्ज गर्ने, जस्तै यो भिजुअलाइजेसन सबै कुरा पर्छ त्यहाँ होइन। तर अब मेबी होला अरू मान्छेहरूसँग पावर, तर सर्टेन चाहिँ हुँदैन कि उहाँहरूको। लाइक मैले वर्कहरू पनि हेरेर आउँछु, कति चाहिँ गर्न सक्दो रहेछ त उनीहरूले भनेर ट्यारोट कार्डहरू गर्ने हुन्छ, कतिजना चक्रको त्यो रिडिङ सिडिङ गर्ने मान्छे हुन्छ।
त्यस्तो सर्टेन हुँदैन क्या। एकचोटि भन्दा एउटा कुरा भन्न आउँछ, अर्कोचोटि भन्दा अर्को कुरा भन्न आउँछ। तर अब हाम्रो प्रोसेस चाहिँ कस्तो भन्दाखेरि एकदमै सर्टेन छ नि त, किनभने तपाईँले नै आफूले एक्जामिन गर्नु पऱ्यो कि। जस्तो अघि तपाईँले भन्नु थियो, यो राइट अन the dot के, त्यो जब जस्तो अहिले भन्नु भने अवेर छैन मान्छेहरू, अवेर हुनु पऱ्यो कि। अवेर भएपछि थाहा हुन्छ कि लाइक ओके, तपाईँको एउटा गोल छ, त्यो कुरा तपाईँले पाइराख्नु छैन, भएको छैन अरे, होइन? तपाईँले 2-3 मिनट नै बसेर तपाईँले क्वेसन गर्न थाल्नुभयो, किन चाहिँ कस्तो कस्तो विचार छ जुन चाहिँले गर्दाखेरि लाइक यसलाई पाउन रोकिरहेछ, होइन? अथवा like what kind of thoughts do I have that stopping me from getting this goal भनेर आफूलाई सोध्यो भने इनफ टाइम्स त्यो थटहरू देख्छ कि। अनि त्यो थट मात्रै होइन, त्यो चाहिँ खास तपाईँको बिलिफ प्याटर्न पनि हो कि। भनेको तपाईँको भित्र लिमिटिङ बिलिफ भन्छ, होइन? हामीले मेन ह्यान्डल गर्ने भनेको त्यो लिमिटिङ बिलिफलाई नै हो कि। थट भन्दा कति आउँछ कति आउँछ, होइन? तर त्यो लिमिटिङ बिलिफ जुन चाहिँ एउटा त्यो क्लस्टर जस्तो मा बसेको हुन्छ, त्यो चाहिँ मेन कुरा हो कि। त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ कि। सो यो कुराहरूलाई चाहिँ तपाईँले एक्जामिन गर्नुपर्ने हुन्छ, एक त्यो सेल्फ रिफ्लेक्सन पनि हुन्छ। अनि त्यो कुरा गर्न थालिसकेपछि लाइक it's like तपाईँलाई आफै अवेरनेस बढ्दै जान्छ कि आफ्नो बारेमा। अनि यस्तो यस्तो कुराहरूले गर्दाखेरि जस्तो मैले जमानामा त्यो एउटा बुक पढाएको थिएँ जो वाइटालेको, त्यो चाहिँ एउटा वेल्थसँग सम्बन्धित एउटा बुक थियो, होइन? त्यसमा पनि एउटा लिमिटिङ बिलिफ एक्सर्साइज भनेर गराएको थियो। I don't remember the book's name, होइन? तर त्यसमा चाहिँ अब तिमी सानो सानो हुँदाखेरि मनीको बारेमा कस्तो कस्तो कुराहरू सुनेको थियो, त्यो कुराहरू लेख भन्ने भनेको थियो, होइन? त्यो कुरा चाहिँ तिमीले अहिले पनि सम्झिरहेको छौ अरे कि। अनि त्यो कुरा मैले सोच्दाखेरि त अब मेरो घरमा त कस्तो हुन्थ्यो भन्दाखेरि एउटा एउटा कुरा लाइक हुन्छ नि, I'm not saying it was wrong, it was bad भनेर भन्न खोजेँ होइन, तर एउटा कुरा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि पैसा कमाउने मान्छे चाहिँ घुसिया हुन्छन् भने जस्तो खालको कि। मेरो ड्याडी पनि
Same applies with my family also, होइन? पैसालाई एकदम ब्युटिफुल चिज हो नि त, तर कसरी ग्लोरिफाई गरिन्थ्यो त भन्दाखेरि चाहिँ केही फटाइ गरेरै धेरै कमाएको होला टाइपको कि त्यो एउटा एज अ बच्चा कस्तो कस्तो के, एक्ज्याक्टली I can relate. हो, सो मलाई पनि त्यो कुरा चाहिँ हुँदो रहेछ। त्यही भएर मैले आफ्नो लाइफमा हेर्न थालेँ कि मैले पैसा कमाएपछि के गर्दो रहेछ भन्दाखेरि यस्तो स्पेन्ड गरेर सक्दिहाल्ने कि, किनभने भित्र गिल्ट छ नि त त्यहाँ एउटा, there is a guilt attached to it कि। किनभने पैसा कमाउने मान्छे घमण्डी हुन्छ अथवा लाइक ठग्ने हुन्छ अथवा घुसिया हुन्छ भनेको मतलब there is something wrong with me, होइन? त्यो मान्छे अब अथवा लाइक मैले पैसा कमाउनु थालेँ भने that's something wrong, होइन? त्यो कुरा मलाई गर्न मन छैन नि त। अब बाहिरबाट मन छ, अब सबै समाजले पनि त्यही भनिरहेको छ पैसा कमाउनु पर्छ नेक्स्ट लेभलसम्म, because that's what all we are doing, होइन? एउटा कर्पोरेट सेटिङमा पनि त्यही नै हो, जबबाट माथि माथिको जाँदाखेरि पैसा नै पनि त कुरा आउँछ नि त। Of course there status, of course there is other प्यासनको कुरा आउँछ, तर मनी पनि त्यहीसँग जोडिएको छ नि त, होइन? तर धेरै जस्तो मान्छे त्यही गर्छन् कि लाइक किनभने उनीहरूको माइन्डमा त्यो एउटा गिल्ट एसोसिएटेड भएको हुन्छ, होइन? सो त्यो लिमिटिङ बिलिफहरूलाई हेरेर चाहिँ like we have to address it के। त्यसलाई चाहिँ कहिलेकाहीँ एउटा सिम्पल वे भने एफर्मेसनबाट सल्भ गर्नु छ भने, जस्तो अब पैसा कमाउने मान्छे घुसिया छन् भन्ने बिलिफलाई नै सच्याउनु पर्ने छ भने तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि पैसा कमाउने मान्छेहरूले सत्कार्य गर्छन्, त्यसरी भनेर पनि तपाईँले त्यसलाई नै दोहोऱ्याइराख्नु पऱ्यो कि माइन्डमा। इनफ टाइम तपाईँले त्यो दोहोऱ्याउनु भयो भने you will start seeing the evidence of that as well के। किन मैले पनि त्यही देख्न थालेँ कि मेरो वरिपरि, होइन, कति हाम्रो एउटा टर्निङ पोइन्ट चाहिँ मेरो लाइफमा को पनि हुन्थ्यो भन्दाखेरि क्रिस घिमिरे भन्ने बाल्टिमोरको, he's like this real estate guy, होइन? Like he's a really great real estate guy. उहाँको चाहिँ बिजनेस नै छ घिमिरे होम्स भन्ने, त्यहाँबाट उहाँले धेरै नेपाली फ्यामिलीलाई सर्भ गरिराख्नु भएको छ कि। अनि उहाँले लाइक जस्तो एउटा त्यो लाइफ ट्र्याकमा जानु भएको छ नि, यस्तो पोजिटिभ मेसेज देखेँ कि मनीको बारेमा, होइन? त्यो चाहिँ पछि मात्रै देखेँ कि after I started changing my mindset about the wealth and everything के। तपाईँले त्यस्तो इक्जाम्पलहरू कति देख्न थाल्नुहुन्छ कि त्यसपछि वरिपरि पनि राम्रो राम्रो काम गरेको मान्छेले पैसा कमाएर, होइन? So this applies to everything in life के। तपाईँको त्यो जुन लिमिटिङ बिलिफ छ नि, त्यसलाई चाहिँ तपाईँले यसरी सच्याएर त्यसलाई चाहिँ अलिकति पोजिटिभ वेमा रिफ्रेम गरेर त्यसको अपोजिट कुरालाई दोहोऱ्याउनु थाल्नुभयो भने your mind will start seeing all these different things now कि एउटा नयाँ रियालिटी देख्न थाल्छ कि। अब्जर्भ भएको होला कि त्यो, किनभने what you're believing त्यही नै ठ्याक्क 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 देखिन थाल्नु भनेको त because you're believing नि त, अनि त्यही चिजहरू नोटिस हुँदै गएको होला कि। त्यो भइ नै रहेको हुन्छन्, तर हामीले हेर्न जाने आउँदैन कि, होइन?
त्यही नै हो, माइन्डमा त्यो एउटा त्यो मेकानिजम नै हुन्छ अथवा त्यो एउटा त्यो अर्ग्यान नै हो क्या, यो रेटिकुलर एक्टिभेटिङ सिस्टम भनेर भन्छ, होइन? त्यसको कामै त्यही हो कि तपाईँको माइन्डलाई एउटा मात्रै कुरामा फोकस गराउने, जुन कुरा तपाईँको माइन्डलाई ट्रु लाग्छ, इम्पोर्टेन्ट लाग्छ, तपाईँको भ्याल्युसँग अलाइन छ, होइन? जस्तो तपाईँले अब लाइक हुन्छ नयाँ स्कुटर किन्न मन लाग्यो अरे, नयाँ इलेक्ट्रिक स्कुटर, होइन, कति छ त बजारमा। अब सुरुमा तपाईँले अब याद गर्नु हुँदैन थियो भने अब बाटोमा जाँदाखेरि सबै इलेक्ट्रिक स्कुटर त याद हुन थाल्छ, ब्रान्डहरू याद हुन थाल्छ। अनि त्योभन्दा अगाडि त थाहा छैन नि त के के हो, लाइक अब होला दुनियाँथरी स्कुटर ब्रान्डहरू होला, तर पछि तपाईँलाई अब एउटैमा फोकस भइसकेपछि तपाईँको माइन्डले त्यहीमा मात्रै फोकस गर्छ कि अनि बाटोमा जाने बित्तिकै ओ यो चाहिँ मेरो स्कुटर हो कि भने जस्तो अहिले फिल हुन थाल्छ कि होइन। So like that's how our mind works. अनि त्यो चाहिँ एउटा मेकानिजम नै छ कि हाम्रो माइन्डभित्र। अनि त्यसरी नै हो कि अब त्यो पोजिटिभ वेमा हामीले आफूलाई रिप्रोग्राम गर्न थालिसकेपछि तपाईँको माइन्डले अब सुरुमा अपर्च्युनिटी देख्दैन थियो भने अब चाहिँ अपर्च्युनिटी नै अपर्च्युनिटी देख्न थाल्छ कि होइन।
सो गौरवजी, जस्तो यति धेरै कुरा जानिसकेपछि एउटा मान्छेलाई अगाडि देख्दाखेरि त like clear picture what kind of like thought process he have or she have, हजुरलाई त्यो ट्रिगर हुन्छ कि हुँदैन भन्नु त?
हुँदैन, म चाहिँ त्यस्तोमा जाँदा पनि जाँदैन। I try not to do that होइन। एउटा इन्ट्युटिभ लेभलमा फिल चाहिँ हुन्छ म होइन, तर I don't like to go with that किनभने रङ पनि हुनसक्छ। There is like हुन्छ नि मान्छेलाई जज गर्ने भनेको चाहिँ like I don't try
That goes towards judging है।
जजमेन्टतिर गइहाल्छ कि कहिलेकाहीँ होइन भन्नाले। त्यही भएर म चाहिँ क्लाइन्टहरूले आफूलाई म सोध्छु क्वेसनहरू पनि फेरि मैले त्यस्तै नै सोध्छु होइन, जुन चाहिँले लाइक उहाँहरूले नै आफूलाई रिभिल गराउनुहुन्छ, तर मैले लाइक उहाँको मुखबाट ननिक्लेसम्म लाइक I don't जज देम के हुन्छ नि, किनभने म प्रिसपोज गर्दिनँ कि केही कुरा उहाँलाई यो प्रब्लम छ त्यो सब, किन त्यसले मेरो जजमेन्टलाई क्लाउड गरिदिन्छ कि। अनि किनभने कहिलेकाहीँ उहाँलाई चाहिने एउटा कुरा छ भने मैले जबरजस्ती एउटा कुरा दिन थालेर हुन्छु कि, त्यही भएर उहाँले नभनेसम्म उहाँको मुखबाट मैले केही कुरा नसुन्नेसम्म होइन मैले चाहिँ उहाँहरूलाई like I don't offer any kind of solution होइन। त्यो कुरा चाहिँ लाइक त्यही भएर पनि मलाई हो कि यो अलिकति त्यो हुन्छ नि अब इन्टुइटिभ टाइपको मान्छेहरू जो हिलर्स हुन्छ नि हुँदै हुँदैन भन्न खोजेँ होइन, त्योबाट चाहिँ अलिकति म पनि स्केप्टिकल नै छु कि त्यो साइडबाट चाहिँ। I'm not saying it doesn't exist होइन, त्यस्तो हुँदै हुँदैन भने होइन, तर अब टिकटकमा पनि हुन्छ नि मैले पुरा तिम्रो आमाको साइकिकहरू हुन्छ नि, तिम्रो आमालाई देखिरहेको छु, तिम्रो मरेको आमालाई यस्तो यस्तो हुन्छ यस्तो यस्तो हुन्छ भनेर अनि त्यसलाई डिबङ्क गर्ने अर्को टिकटकर हुन्छ होइन, जसले चाहिँ गएर लाइक उसले चाहिँ थाहा छ कि उसलाई केही पनि छैन, अनि उसले चाहिँ फलो मात्रै गरिरहेको हुन्छ नि यो फेक हो भनेर रिभिल गर्न पनि अर्को टिकटकर आइरहेको हुन्छ कि त्यहाँ। सो हुन्छ नि, सो लाइक त्यस्तो त्यो I don't wanna go down that train के, त्यो I'm not in that business भनौँ न।
फाइटिङ
I'm in the जे देख्छु मैले जे बुझ्छु त्यो कुरासम्म जान्छु होइन। अब त्यो बाहिरको मेटाफिजिकल वर्ल्ड पनि इन अ वे मैले एक्सपिरियन्स गरेको छु होइन। I have gone to like deeper depths to find the inner me के, त्यो एकदमै त्यो यस्तो लेभलसम्म पुगेको छ लाइक मेडिटेसन अथवा लाइक हुन्छ साइकेडेलिक्सहरू गर्दा पनि होइन, त्यहाँ चाहिँ like I was completely gone के, मेरो एउटा आइडेन्टिटी थिएन केही पनि थिएन, I was combined with the deeper essence के, जहाँ चाहिँ सबै कुरा एउटै थियो होइन। त्यति बेला चाहिँ मलाई युनिटी भन्ने कुरा पनि फिल भएको थियो। तर when I came back I promise myself होइन, यत्तिकै मलाई यो थाहा छ भन्ने बित्तिकै मलाई सबै कुरा बुझ्छु भनेर त्यो गर्न चाहिँ गर्दिनँ भनेर मैले भनेको थिएँ कि that was a promise that I made to myself के। किन धेरै मान्छे त्यहीँ अड्किन्छ कि एउटा कुरा देख्यो नि त फिल हुन्छ युनिटी, अनि धेरै कुरा फिल गर्न थालिन्छ होइन इन्टुइटिभ लेभलमा। अनि एम्प्याथ भन्ने कुरा पनि छ नि त अहिले, एम्प्याथ मान्छेहरूले अरूको इमोसनहरू फिल गर्छ भनेर, तर मिसजज गर्ने धेरै ठाउँ छ कि धेरै बाटो छ कि त्यहाँ। त्यही भएर I try not to like हुन्छ नि मेल विथ that.
Okay, मलाई अलिकति स्पिरिचुअल वेतिरबाट पनि जान मन लाग्यो, कनेक्ट गर्न मन लाग्यो होइन।
ए हजुर।
अब यो फिल गर्दाखेरि हामीले जति पनि कुराहरू गऱ्यौँ होइन, यी चिजहरूको लागि कस्तो खालको स्पिरिचुअल ग्रोथ हुनुपर्छ, आइदर ट्रिगर हुनुपर्छ कि पर्दैन, के हो त के अरे अध्यात्म भनिन्छ क्यारे होइन, अध्यात्मवाद होइन?
हजुर। हजुर। हजुर।
कसरी यसलाई हजुरले चाहिँ बुझ्नु भएको छ भन्नुहोस् त।
मेरो डेफिनेसनमा चाहिँ अब मैले चाहिँ अहिले स्पेसली के फलो गरिरहेको छु, हुन त पहिल्यैदेखि त्यही गरिरहेको छु, अहिले आएर झन् क्लियर भयो होइन। यो चाहिँ अद्वैत वेदान्तको प्रिन्सिपलहरू हो कि, जस्तो अब एउटा ठाउँमा भगवद् गीता हो जुन चाहिँ डुवालिटीमा बेस छ होइन, भनेको मतलब अब हामी वर्ल्डमा छौँ, हामी मान्छे हो वर्ल्डमा भने जस्तो कुरा हुन्छ होइन। तर अर्को ठाउँमा चाहिँ अष्टवक्र गीता जस्तो बुकहरू छ कि जुन चाहिँ नन डुवालिटी प्र्याक्टिस गर्छ कि everything is coming out of your awareness. जस्तो मैले तपाईँलाई हेरेको छु होइन, तर तपाईँलाई तपाईँ भनेर एउटा ठाउँ त छ त्यहाँ होइन, there is always space for that. तर तपाईँले मैले के पनि बुझिरहेको छु भन्दाखेरि it's also happening within my awareness के, जे जे कुरा भइरहेको छ everything is happening within my awareness के, मेरो अवेरनेसमा भइरहेको छ यो कुरा भन्ने बुझ्ने छ होइन। सो मेरो प्र्याक्टिस अझ स्पिरिचुअलिटी चाहिँ के हो भन्दाखेरि त्यही अवेरनेसमा आएर ट्याप इन हुने हो कि। त्यही भएर पनि I think अब हामीले त्यो जुन जुन प्रोसेसहरू गराउँछौँ नि त्यो क्लाइन्टहरूलाई, त्यसमा यो स्पिरिचुअलिटीको एस्पेक्ट चाहिँ डेफिनेटली छ, त्यसले नै उहाँहरूलाई हेल्प गरिरहेको छ कि।
Not everybody like figures this out, like एकदमै त्यो हुन्छ नि अन the face राखेको हुँदैन, किन सबैजना मान्छेलाई त्यो स्पिरिचुअलिटी चाहे पनि छैन नि त। तर यो स्पिरिचुअलिटीकै प्रिन्सिपलमा बेस्ड हुन्छ कि जस्तै यो अवेरनेसको कुरा, अब इमोसनलाई पनि अब्जर्भ गर्दा गर्दै थाहा हुन्छ होइन। It's nothing, it just dissolves के। साँच्ची हेर्दै गयो भने it's just a temporary thing that's passing by होइन। तर हामी जति त्यसलाई चाहिँ होल्ड अन गरेर फोकस दिन्छौँ नि, त्यति नै त्यो बढ्दै जान्छ होइन। तर त्यो अब अवेरनेसको कुरा भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि everything that we experience, do, feel, everything is awareness के। त्योभन्दा बाहिर के पनि छैन भन्ने बुझिन्छ। सो त्यही नै हो मैले बुझेको स्पिरिचुअलिटी, मैले प्र्याक्टिस गर्ने स्पिरिचुअलिटी पनि त्यही नै हो।
मलाई अब सायद हाम्रो टाइम पनि अब कमै कमै हुँदैछ होइन। म धेरै कुरा चाहिँ गर्न मन छ, let's try to cover this also. यो हिप्नोसिसको अलिकति मलाई के बुझ्न मन लाग्यो भने मैले हेरेको जति पनि हिप्नोसिसको यो भिडियोजहरू छ होइन, यस्तो हेऱ्यो होइन, आँखाले हेर्ने बित्तिकै लाइक अब मैले हजुरलाई हेरेँ होइन, त्यो मान्छे ठ्याक्कै लाइक लडेको होइन, अथवा उसले चाहिँ बोली नै बन्द भएको होइन, त्यस्तो त्यस्तो खालको भिडियोहरू देखेँ कि। अनि त्यो चाहिँ के पर्पजको लागि युज गरिन्छ अर आइदर यो कसरी हुन्छ, अब यसरी हेर्दैमा के थट क्रिएट गरे हुन्छ अर लाइक कस्तो खालको प्याटर्न हो यो, हजुरलाई आइडिया छ?
हिप्नोसिसमा चाहिँ अब दुईवटा छ नि त होइन। एउटा त लाइक अब गर्ने मान्छेको इन्टेन्टमा पनि एकदमै त्यो भर पर्छ कि। अनि I think तपाईँले भन्नुभएको कुरा चाहिँ यो मन्त्र बेस्ड खालको हिप्नोसिस हो होइन। यो चाहिँ त्यो समथिङ मैले पनि सिकेको छु त्यो मन्त्रहरू, मैले गर्नै नसक्ने त होइन, तर मैले प्र्याक्टिस मात्रै नगरेको हो होइन। तर यसमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको एक्सपेक्टेसन पनि हुन्छ कि तपाईँले कतिको एन्टिसिपेट गर्नुभएको छ त म कतिको हिप्नोटाइज हुन रेडी छु भनेर। किन कति मान्छेहरू त एकदमै प्रब्लम लिएर आउनु भएको छ नि त, अनि मलाई त like they're ready to like surrender नि त होइन। त्यो सरेन्डरको लेभल अनुसार पनि उहाँहरू हिप्नोटाइज हुनुहुन्छ कि। किन हिप्नोसिसमा जहिले पनि तपाईँको एक्सपेक्टेसन पनि त्यति नै लाइक स्ट्रङ हुन्छ कि। तर एक्सपेक्टेसन राख्नु भएको छ नि तपाईँले चाहिँ म हिप्नोटाइजै हुँदिनँ भन्नुभयो भने नोबडी can hypnotize साँच्ची भन्नुपर्दाखेरि होइन। तर त्यो हुँदाहुँदै पनि कति मान्छेहरू चाहिँ लाइक कस्तो हुन्छ भन्दाखेरि they're very receptive internally के, सबकन्सियस माइन्ड चाहिँ एकदमै रिसेप्टिभ हुन्छ कि। त्यो गर्दा गर्दै त्यो एनर्जी पनि हुन्छ नि त त्यहाँ, त्यो एनर्जीको कुरा पनि हो। सो त्यो काम नगर्ने चाहिँ होइन, I don't think it's all fake, fake पनि होइन मेरो विचारमा। तर लाइक त्यहाँ सबै प्रोसेस पनि रिभिल गरेर चाहिँ देखाएको छैन कि। भनेको मतलब त्यहाँ त अब लाइक सर्ट टिकटकमा आउने त हो यस्तो कुराहरू, फुल प्रोसेस देखाएको छैन नि त। त्यो अगाडि त्यो क्लाइन्टहरूलाई they take you through journey होइन, लाइक ब्रिदिङ गराएको हुन्छ कसैलाई, कसैलाई केही गराएको हुन्छ, अनि उहाँहरूले आफ्नै मन्त्रहरू भने पनि हुन्छ, अनि त्यो गरेर अब यताउता गराएको हुन्छ होइन। तर लाइक हुन्छ नि त्यो भनेको it's nothing साँच्ची भन्नुपर्दाखेरि। त्यो हिप्नोसिस मात्रै गरेर केही पनि हुनेवाला छैन कसैको लाइफमा, because it's what you do after that के। त्यो भनेको चाहिँ फर्स्ट हिप्नोसिसको प्रोसेस मात्रै हो, इन्डक्सनको प्रोसेस हो, जहाँबाट चाहिँ तपाईँले ट्रान्समा लगेको छ होइन। अब त्यो मान्छे ट्रान्समा गयो, अब चाहिँ तपाईँ के गर्नुहुन्छ, तपाईँको इन्टेन्ट के हो त? एज अ हिप्नोटिस्ट हाम्रो इन्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि like we have to put in positive suggestion to the mind. पुरानो नेगेटिभ जे जे प्रोग्रामिङ थियो त्यसलाई पनि निकाल्नु पर्ने हाम्रो चाहिँ एउटा दायित्व हुन्छ कि, एउटा एथिकल दायित्व होइन। त्यो गरेन भने चाहिँ like you not even a hypnotist मेरो नजरमा चाहिँ।
ओके।
हजुर।
अब हामी लास्ट एउटा कुराकानी गरौँ होइन। अब हामीले यस्तो इन्ट्रेस्टिङ कुराहरू गऱ्यौँ, धेरै टेक्निकहरूको पनि कुरा गऱ्यौँ। सो हजुरले आज हाम्रो गरेको कुरालाई समअप गर्दाखेरि होइन, मोस्ट इम्पोर्टेन्ट थिङ जुन चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ उहाँहरूको लाइफ चेन्जिङ होइन गर्न सक्ने, सो केही पोइन्ट्सहरू दिनुहोस् होइन, जसले चाहिँ लाइक माइन्डलाई कन्ट्रोल गर्न सकियोस् होइन, अर लाइफ इम्प्याक्टफुल बनाउन सकियोस्, हाम्रो भ्युवर्सहरूले खोज्नु भएको जस्तो होइन, केही हजुरले चाहिँ डिरेक्सन दिनुहोस् न।
हजुर, ओके। अब डिरेक्सनको कुरा गर्दाखेरि चाहिँ अब फर्स्ट थिङ I think मान्छेले के गर्नु पर्यो भन्दाखेरि आफूलाई के चाहिन्छ त्यो कुरा चाहिँ एकदमै राम्रोसँग थाहा हुनु पऱ्यो कि। किन धेरै मान्छेहरूलाई चाहिँ के चाहिँदैन भने जस्तो पाराले मात्रै भइरहेको हुन्छ लाइफमा होइन। अनि डिसाइड गर्नु पऱ्यो कि त्यो कुरा चाहिँ लाइक मलाई चाहिन्छ भनेर। किन त्यो चाहिँ अब सेकेन्ड थिङ भनौँ न, डिसिजन भन्ने कुरा चाहिँ एकदमै स्ट्रङ पनि हो कि धेरै मान्छे डिसाइडै गरे हुँदैन कि। किन कहिले काहीँ लाइफमा थाहा हुँदैन कि यो नै हो र भने जस्तो पनि हुन्छ। तर you have to jump the gun के त्यो बेला चाहिँ you have to decide होइन, यो कुरा गर्छु भने त्यसको पछाडि लाग्नै पर्छ। अब के हुन्छ भन्दाखेरि दुईवटा नाउमा एकैचोटि खुट्टा हाले जस्तो पाराले लाइक कतै जान सकिन्न कि, you become very indecisive अनि त्यति बेला डुबिन्छ मात्रै होइन। बरु त्योभन्दा बरु जस्ट डिसाइड समथिङ होइन एन्ड गो फर it.
त्यो मन परेन भने you can always come back, होइन? मेरो जर्नीमा पनि मैले भने नि, कतिवटा बिजनेसबाट घुमेर बल्ल यहाँ आइपुगेको छु, and I know this is the path, I'm not gonna change forever. अब त यही नै बस्छु नि त, होइन? तर अब त्यो पहिलाको कुराहरूले नि मलाई यहाँ ल्याएको हो कि, होइन? त्यही अनुसार तपाईँको लाइफमा पनि त्यो डिसिजन चाहिँ लिनुपर्छ कि त्यो सर्टेन टाइममा यही गर्छु भनेर, होइन? अनि अब त्यसपछि अर्को कुरा भनेको चाहिँ केही कुरा गर्नको लागि we always need a reason के हुन्छ नि। अनि हामी चाहिँ we wait for that reason के, अलिकति इन्सपिरेसन आउँछ कि कतैबाट, कसैले आएर मलाई अलिकति पुस गरिदिन्छ कि, केही कुरा गरिदिन्छ कि मेरो लागि भनेर वेट गरेर बस्छ, होइन? तर त्यसरी हुँदैन के, we have to generate that reason within. जस्तै साइमन सिनेकको बुक पनि छ स्टार्ट विथ why भन्ने, होइन? त्यसमै भनेको छ कि like you have to know your why, त्यो चाहिँ सबभन्दा पहिले थाहा हुनु पऱ्यो कि। जस्तै एप्पलले पनि अब त्यो वाइ थाहा छ नि त उनीहरूले, they only cater to certain market because they know their why, होइन? उनीहरूले चाहिँ एउटा क्रिएटिभिटीलाई एक्सप्यान्ड गर्नुपर्ने छ, होइन? त्यस्तो मान्छेलाई सर्भ गर्नुपर्ने छ, उनीहरूको वाइ उनीहरूलाई क्लियर छ। त्यो अनुसार हाम्रो पनि थाहा हुनु पऱ्यो कि फ्यामिलीको लागि हुनसक्छ, होइन, फ्युचरको लागि हुनसक्छ, it could be anything. तर एउटा इमोसनल खालको डिसिजन लिएर तपाईँले आफूलाई भन्नु पऱ्यो कि यो कारणले चाहिँ I'm doing this भनेर। त्योपछि बल्ल हुन्छ लाइफमा अलिकति प्रोग्रेस, होइन? अनि अब त्यसपछि चाहिँ अब when we come towards like अब how to get it भन्ने कुरा गर्दाखेरि चाहिँ I think you have to keep affirming to yourself के, होइन? यसलाई चाहिँ तपाईँले सेल्फ टक हिप्नोसिस भनेर पनि भन्दा आउँछ, because what you say to yourself, होइन, त्यसले नि तपाईँलाई हिप्नोटाइज गरेर हुन्छ कि। So if you say that, say something, होइन, म यस्तो मान्छे हो भनेर, होइन? एन्ड्रु टेटले पनि भनेको छ कि एउटा इन्टरभ्यूमा उसले आफूलाई भनिरहेको थियो अरे, होइन, like I'm the world's top most G के के भन्छ नि उसको ल्याङ्ग्वेजमा, होइन? त्यो भनिराखेर पछि ऊ गएर लाइक बिकम भेरी फेमस, होइन? I'm not supporter of Andrew Tate or anything, तर त्यो कुरा चाहिँ जसको लागि पनि काम लाग्छ भनेर मैले त्यो एउटा इक्जाम्पल दिइरहेको कि। सो होइन, त्यही भएर आफूलाई भनिराख्नु पऱ्यो, रिइटरेट गरिराख्नु पऱ्यो कि यो कुरा चाहिँ I'm this, I'm this भनेर आफूलाई भनिराख्नु पऱ्यो, होइन? नेगेटिभ वेमा होइन, पोजिटिभ वेमा चाहिँ। अन्तिम कुरामा चाहिँ be very aware of your thoughts, होइन? अब त्यो आफ्नो माइन्डमा के के आइरहेको छ त्यो कुरा चाहिँ एकदमै तपाईँले केयरफुल भएर अब्जर्भ गर्नु पऱ्यो। अलमोस्ट लाइक अब हुन्छ नि, एउटा बिरालोले अब दुलो बाहिर बसेर मुसालाई कुरेर बसिरहेको हुन्छ नि, त्यो मुसा कहिले निस्किन्छ भनेर एउटा अटेन्सन कस्तो हुन्छ उसको, होइन? त्यस्तो पाराले आफ्नो थटलाई पनि वाच गर्नुपर्ने, सधैँभरि पर्दैन, तर if you are starting on this journey you have to be very careful, होइन? अनि जति तपाईँले त्यस्तो गर्नु सक्नुभयो भने त्यति नै बेटर हुन्छ। अनि यसकै लागि छ नि त डिफ्रेन्ट टेक्निक्सहरू, मेडिटेसनहरू छ, माइन्डफुलनेस मेडिटेसनहरू छ। हामीले पनि त्यस्तो मेडिटेसनहरू लाइक गराएर हुन्छ, हामीले टिकटकमा पनि कति सेयर गरेका छौँ, होइन? जहाँ चाहिँ तपाईँले you simply sit down, do nothing but observe the thoughts के, मनमा कस्तो कुरा खेलिरहेछ, अनि त्यो थटमा इङ्गेज हुने होइन, तर just recognize this is just a thought भनेर त्यति मात्रै गर्ने के। थट आयो, यो थट हो भनेर देख्ने मात्रै। वन्स you do that, त्यो थटहरूको पावर आफै जान थाल्छ कि। त्यो थटले जुन एउटा इन्टेन्सिटी बोकेर आउँछ नि, कहिलेकाहीँ त एकदमै केओटिक थटहरू आइरहेको हुन्छ, एकदमै दुःख लाग्दो थटहरू आइरहेको हुन्छ, तर त्यति बेला पनि हामीले बसेर यो एउटा थट हो भनेर हेर्ने एउटा प्र्याक्टिस गऱ्यो भने त्यो थटको पावर एकैछिनमा बिलाएर जान्छ कि। That's the beauty of life के, किन everything comes with the power of thought के। हामी जस्तो पावर थटमा जस्तो पावर दिइरहेको छौँ त्यही त ग्रो हुने हो, त्यही कुरा त हाम्रो लागि रियल हुने हो, होइन? सो I think त्यो पाँचवटा कुराले चाहिँ I think that should sum up the direction that I want to share.
Thank you, thank you गौरवजी। आजको अब यस्तो इन्ट्रेस्टिङ कन्भर्सेसन भयो हाम्रो, होइन?
हजुर।
I would like to have it फेरि पनि प्लान गर्न चाहन्छु, किनभने टाइमै नपुगे जस्तो भयो कि कुरा गर्दै जाँदा के के छ के के छ जस्तो है।
हजुर हजुर।
So thank you for coming.
Of course, my pleasure. Thank you for inviting me. हजुर।
आजको हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अरू पनि यस्तै कार्यक्रमहरू हेर्नका लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।